ल, म अगाडि बढेँ। अब सर म्यामहरू सबैलाई सँगै लिएर जाने मेरो प्रयास हो। म स्क्रिन सेयर मार्फत नै अगाडि बढेँ। आज हाम्रो फोटोसपको अन्तिम दिन। सबै सर म्यामहरूलाई डिजिटल नमस्कार। आज हामी फोटोसपको 10औं दिन अथवा हामी अन्तिम दिनमा छौँ। आज हामी एउटा कार्यक्रमको व्यानर बनाउने तयारीमा छौँ र व्यानर बनाउन साह्रै सजिलो छ। जहिले अप्ठ्यारो भन्नुहुन्छ भनेर मैले आज साह्रै सजिलो छ, किन भन्दा हामीले धेरै कुराहरू, अक्षरहरूका कुराहरू पनि जानिसकेका छौँ, लोगो बनाइसकेका छौँ होइन। जसरी कदरपत्र बनाउनलाई हामीले लेख्यौँ त्यही तरिकाले लेखेर चाहिँ यो तयारी गर्छौँ र यति सकेर चाहिँ अनि हामी भोलि हामीले पछि सो गर्नुपर्ने प्रोजेक्ट वर्कलाई पनि केही सजिलो बनाउनलाई मैले यहाँ राखेको छु। अहिले म पहिला हाम्रो फोटोसपबाट आजको कार्यलाई अगाडि बढाउन चाहन्छु। फोटोसप मैले खोलिसकेको छु। अब यहाँ हामीलाई नयाँ पेजको आवश्यकता पर्छ र नयाँ पेजमा हामीले इन्च राख्यौँ। अब हामीले यहाँ सबैभन्दा पहिला कत्रो व्यानर बनाउने हो त्यो तपाईँहरूले साइज चाहिँ थाहा पाउनुपर्छ र यो इन्चमा नापिन्छ। यहाँ जस्तो हामीले भन्ने बेलामा फिट भन्छौँ, जस्तो व्यानर हामीलाई 3 बाई 4, 3 फिट 4 र 4 फिट चौडाइ, 3 फिट चौडाइ र 4 फिट लम्बाइको कतिको चाहिन्छ त्यो पहिल्यै फिक्स गर्नुहोस्। त्यसको लम्बाइ र चौडाइ चाहिँ तपाईँले पहिल्यै फिक्स गर्नुपर्छ, नभएदेखि बनाउनु भएका डिजाइनहरू पछि मिलाउँदा थेप्चिने, चेप्टो हुने होइन, अक्षरहरू तन्किने त्यस्तो खालको हुन्छ। त्यसैले तपाईँहरूलाई कत्रो साइजको व्यानर बनाउने हो त्यो तपाईँले तय गर्नुपर्छ। मैले चाहिँ अहिले ल 72 अथवा चौडाइ चाहिँ 60 भने, 60 भनेको 5 फिटको भयो, चौडाइ चाहिँ मैले 3 फिटको यति राखेर अब तपाईँले यत्रो लामो साइज राखिसक्नु भएपछि यो रेजुलेसन 300 राख्नुभयो भने कम्प्युटरको ऱ्यामले नथाम्न सक्छ, एकदम स्लो हुन सक्छ। त्यसैले तपाईँहरूले यसलाई व्यानर अब कतिको प्रिन्टमा राख्ने हो, अहिले मैले 75मा राखेर काम गरेँ, 75 रेजुलेसन राखेर गर्दैछु अनि ओके गरेँ। यस पछाडि यहाँ पेज सजिलै खुलेको छ। यदि तपाईँहरूले ठुलो रेजुलेसन अथवा बढी रेजुलेसन राखिदिनु भयो भने चाहिँ पेज खोल्नलाई तपाईँहरूलाई कठिन हुन्छ, सेभ गर्दा पनि लोड लिने अनि ढिलो हुने हुन्छ है। त्यसैले यतापट्टिका ठुल्ठुला कार्य गर्दा चाहिँ हामी रेजुलेसनलाई चाहिँ कम गरेर गर्छौँ, 150सम्म राख्नुहुँदा हुन्छ। अब मैले यहाँ छेउछेउमा जस्तो प्वाल पार्नुपर्ने ठाउँ हुनसक्छ, रुलर ल्याएको छु, त्यो रुलरबाट मैले तानेँ। त्यसै गरेर यता पनि कति चाहिन्छ, राइट साइडमा यसलाई लैजाउँ, कति कति छोड्ने हो। यहाँ साइडमा हेर्दा चाहिँ ठ्याक्कै यो कुनामा चाहिँ रेक्टेङ्गल सरी स्क्वायर बनोस् अनि चाहिँ त्यो ठिक्क बराबरको हुन्छ। यसो हेर्नु स्क्वायर बनेको छ कि छैन, बनेन भने चाहिँ त्यसलाई सार्नु होला। मेरो आवाज त सुनिराख्नु भएको छ, कुनै समस्या त भएको छैन होला नि?
हेलो। हजुर।
उत्तम सर, तपाईँको आवाज यता आउँदैछ है।
अँ।
अब मैले यहाँनिर यति गरिसकेपछि अब मलाई यहाँनिर डिजाइन दिन मन लाग्यो। मैले रेक्टेङ्गल लिइरहेको छु। अब यो डिजाइन चाहिँ कस्तो भन्दा यहीँबाट दिन्छु। लेख्ने कुरा चाहिँ यतिमा मेटेरियल राखेको छु, लेख्ने कुरा यतिभित्र मात्रै राख्नु होला। मैले डिजाइनलाई चाहिँ बाहिरैसम्म लान खोजेँ। हेर्नुहोस् है, मैले अहिले रेक्टेङ्गल लिएको छु र सेतो कलर फिल भएको छ। यहाँबाट हेर्नुहोस् त सेतो कलर, मैले अरू कुनै कलर राख्न चाहेँ, ल निलो हो। अब यसलाई चाहिँ मैले परिवर्तन गर्न चाहेँ, यस टुलमा गएँ। अब माथि चाहिँ मैले आकाशको जस्तो कन्डिसन राख्न चाहेँ भने लेयरमा गएर लेयर स्टाइल अनि ग्रेडियन्टमा जानुहोस् है। अब यहाँनिर क्लिक गर्नुहोस् र मलाई एउटा सिङ्गल कलर चाहिएको व्हाइट लिएँ, व्हाइट आएको छ त्यहाँ सिङ्गल कलरमा। हामीले चलाउँदा डिफल्टमा चेन्ज भएर अथवा सेभ गऱ्यौँ भने न्यू गऱ्यौँ भने त्यो आएको हुन्छ। सेभ गर्दा चाहिँ अगाडिका चेन्ज हुन्छन्।
अब त्यति गरी यहाँसम्म पुग्नलाई चाहिँ याद गर्नुहोस् है, यो आएको छ, मैले यहीँ क्लिक गरेँ, हेर्नु त, हो ब्ल्याक आयो। यही ब्ल्याकमा हामीले यहीँ क्लिक गरे पनि हुन्छ है। अनि यहाँबाट कलर लिनुहोस्, तपाईँलाई माथि कस्तो कलर अरे, आकाशी रङ, अझै कतिको चाहिन्छ यतातिर होइन, अलिकति धेरै ज्यादा भयो भने थोरै यसरी पनि सारेर हामी मिलाउन सक्छौँ। यति गरिसकेपछि यसलाई ओके गर्नुहोस्। अब हामीलाई यतापट्टि चाहिँ बाक्लो होइन, यो भित्रपट्टि चाहिँ बाक्लो होइन, पातलो छरिएको कलर चाहिएको छ। त्यसो हुँदा यो डिग्री घटाउनुहोस्। तपाईँले ठ्याक्कै यहीँनेरि माइनस दिनुहुँदा नि हुन्छ, 90 डिग्री हो। मैले इन्टर गरिदिएँ। अब हेर्नुहोस् त यहाँ एउटा के भयो त भन्दा हामीलाई आकाशको जस्तो रङ देखिने बनाउन खोजेको हो मैले है, यस्तो आयो। अब फेरि मैले बटममा नि यस्तै तर हरियो जमिनको एउटा रूपमा दिन खोजेँ। तपाईँहरूले यसलाई कस्तो डिजाइन दिन चाहनुहुन्छ दिनुहोस्। मैले नर्मल र सजिलो डिजाइन दिन खोजेको हो। अब यसैमा फेरि मैले रेक्टेङ्गल ल्याइसकेको छु अनि फेरि म लेयरमा जान्छु, लेयर स्टाइल र त्यसको ग्रेडियन्टमा गइसकेपछि फेरि मैले यहाँ क्लिक गरेँ, सिङ्गल क्लिक गर्दा पनि हुन्छ है। अनि यसमा क्लिक गर्नुहोस् र यहाँ क्लिक गर्नुहोस्। अब मलाई घाँसको रङ चाहियो नि त, जमिन त हरियो होइन, यसरी कतिको चाहिन्छ त्यो छान्नुहोस् र यसलाई के गर्नु, ओके, यसलाई पनि ओके। अब अलिकति यसलाई हामी बढाउन पनि सक्छौँ यहाँबाट यसै, तर छरिएको कति चाहिने त्यो आधारमा डिग्री चाहिँ हामीलाई अलिकति थोरै भयो, त्यसलाई हामी यो कलर चाहिँ थोरै देखिएको छ, अझै तन्काएर माथि ल्याउन सक्छौँ। अझ घाँसको कलर चाहिँ हामीलाई अझ मिलेन, यसलाई अलिकति यतासम्म लान सकिन्छ, यसरी यसरी पनि सार्न सक्छौँ, अझ बढी हुन्छ होइन। अनि यो के पोइन्ट हो, कहाँबाट पोइन्टेज छुट्याउने, अझै माथि लगेर यसरी पनि छुट्याउन सक्छौँ। कति आवश्यक पर्छ त्यो आधारमा गर्न सकिन्छ। यो चाहिँ यहाँबाट पनि लोकेसन स्टाइल परिवर्तन गर्न सक्छौँ। दुईटा कलर मिसाउनु पर्यो भने यहाँ क्लिक गरेर गर्न सक्छौँ। ओके, अहिले मैले सेतोमा छोडिदिएँ। यति गरेपछि ओके गरेँ मैले। अब यहाँ हामीलाई एउटा ब्यानरको चाहिँ प्लेट लेख्ने ठाउँ तयार गरेका छौँ। अब यसमा हामीले लेख्न सक्छौँ। लेख्नुभन्दा अगाडि हामीले अब यसमा अरू डिजाइनहरू दिएर थप्न पनि सक्छौँ। लेखिसक्नु भएर चाहिँ डिजाइनहरू दिँदा पनि हुन्छ। कहाँ के कुराको कमी रह्यो भन्ने कुरा थाहा हुन्छ। अब मैले अलिकति यहाँ लेखेँ है, लेख्न थालेँ। अब क्लिक गरेँ र यहाँनिर अब कलर चाहिँ कस्तो छ त, सेतो छ। मैले चाहन्छु म स्कुलको चाहिँ यही कलरमा होस्, अलिकति डार्क। ओके, अनि साइज कत्रो छ, 14 को मात्रै छ, मैले 72 मा राखेँ। र पनि एकदमै सानो छ, यो ठुलो बोर्ड छ। अब हामीलाई कति चाहिन्छ त, मैले अहिले 300 मा लेख्न चाहेँ, 300 पिटीमा हो। अब केमा लेख्ने, हामी नेपालीमै लेख्छौँ। श्री मैले विद्यालयको नाम लेखिरहेको छु। यति लेखिसकेपछि अब यसलाई मैले यहाँ घुमाएर यसरी आर्कमा राख्न चाहेँ, तर अझै यो सानो भएको छ, त्यसैले मैले सिफ्ट थिचेर तान्दैछु है। तपाईँहरूले साइज बढाउँदा नि हुन्छ। चाहिँ अहिले चाहिँ अब लगभग हाम्रो भएको छ, अझ घुमाउँदा यो घट्न जान्छ, त्यसैले मैले यहाँ क्लिक गरेँ। अनि अब आर्क यहाँ टीमा क्लिक गरेर आर्क, यो त हामीले धेरैपल्ट प्रयोग गरिसकेका छौँ। हामीलाई कति घुमाउनु पर्ने हो त्यो सेप, त्यो आधारमा घुमाउँ, धेरै पनि नघुमाउने होइन, कति आवश्यक छ त्यो आधारमा घुमाउनुहोस् र ओके गर्नुहोस्। अनि मुभ टुलले तान्नुहोस् यसलाई हो। यहाँ धेरैवटा लेयर हुँदा चाहिँ अलिक अप्ठ्यारो हुन्छ। अब यतापट्टि गएको छ यो हाम्रो फुल चाहिँ, सरी नाम, यसलाई सिप थिचेर यसरी घटाउँ, सिप थिचेर चाहिँ कर्नरबाट तानौँ अनि इन्टर गर्दा पनि हुन्छ। यहाँबाट इन्टर गरिसकेपछि अब यसलाई तानौँ, हेर्नुहोस् त अझै मिलेको छैन होइन। अब अझै अलिकति सेपलाई थोरै घुमाउन मन लाग्यो, किन यसले हामीलाई छेउसम्म धेरै छोयो, त्यो राम्रो देखिएन, थोरै अरू बढाइदिउँ र अलिकति हामी थेप्च्याउँछौँ। अब यसलाई कहाँबाट चाहिँ यसरी नै अथवा यहीँबाट हामी थेप्च्याउन सक्छौँ। मुभ भइरहेको छ अहिले। यसरी तानेर हामी घटाउँछौँ। इन्टर। यो चाहिँ मैले भित्रपट्टि खाँदिरहेको छु तर राम्ररी खाँदिएन। त्यहाँ मैले क्लिक गर्दा यो मुभ एक्टिभ भइरहेको छ। यसलाई त्यसो गर्दा भएन भने कन्ट्रोल टी गरेर अनि हामी काम गर्न सक्छौँ। अब यसमा क्लिक गरौँ, एप्लाई गरिदिउँ र यसलाई यहाँ राखौँ। अब माथिको भाग चाहिँ अलिकति छेलिएको जस्तो हुन्छ, एउटै कलरले म्याच लिएकोले गर्दा, त्यसैले त्यहाँ अलिकति तलै राखौँ। अनि अब यसलाई डिजाइन यतिले मात्रै त राम्रो देखिँदैन, अब अलिकति राम्रो देखिन डिजाइनहरू राख्न सक्छौँ। कस्तो डिजाइन राख्ने होइन, अझै यो जुन हामीले माथि राखेको कलरलाई चाहिँ अलिक तलसम्म ल्याउन पनि सक्छौँ। म यसलाई चाहिँ डिजाइन दिँदैछु है त। अझै अलिकति अक्षर मोटो छैन, मोटो बनाउनलाई हामीले कहाँ गएका थियौँ, थोरै थेप्चिएको जस्तो पनि देखिएको छ होइन। यहाँबाट चाहिँ यसलाई चाहिँ हामीले चलायौँ भने के हुन्छ त, यो यसरी फिजिन्छ र ओके गर्नुहोस्। अघिको भन्दा अलिकति फरक भयो। त्यस पछाडि लेयरमा जानुहोस्, लेयर स्टाइल। अब हामीलाई स्ट्रोक दिन मन लाग्यो, स्ट्रोक कस्तो दिने छान्नुहोस् र स्ट्रोक चाहिँ हामीलाई अब कस्तो दिउँ त, रातो दिँदा पनि भयो, निलो, कुन पिङ्क दिँदा पनि भयो, कुनै एउटालाई दिनुहोस् स्ट्रोक। ओके। अनि यहाँ स्ट्रोक 3 मात्रै छ, एकदमै थोरै देखिन्छ, कतिको चाहिन्छ त्यही आधारमा दिनुहोस्। यो त खासै राम्रो देखिएन, बरु हामी के गर्छौँ, सेतै लाउँछौँ। हेर्नुहोस् है। अनि किन यहाँ सेतो लाएँ भन्दा यहाँ यतातिर कुनै अक्षर चित्रहरूमा छोयो भने त्यसले स्पष्ट देखाइदिन्छ। अनि ड्रप स्याडो पनि हामी यहाँ दिन्छौँ। कति चाहिन्छ ड्रप स्याडो लाउनुहोस्। हेर्नुहोस् है, यहाँ कति आवश्यक छ स्पिड होइन, त्यही आधारमा दिन सक्छौँ। यतिसम्म यसलाई अलिकति बढाउँ डिस्टेन्सलाई होइन, यति गरेर ओके गरौँ। यो यसरी विद्यालयको नाम हामीले तयारी गऱ्यौँ। अब त्यसै गरेर हामीलाई के छ त, अब के कार्यक्रमको बनाउन खोजेको, मैले चाहिँ अब 53औँ वार्षिक उत्सव बनाउन खोजेँ। यसमा क्लिक गरेर अल्ट थिचेर ताने, डुप्लिकेट बनाएको है। किन भन्दा मलाई यही डिजाइन चाहिँ राख्न मन लाग्यो। कन्ट्रोल ए र के लेख्ने त, अब 53औँ लेख्न खोजेँ, 53औँ मात्रै लेखेँ है मैले यहाँ डिजाइनमा। अब यति लेखिसकेपछि मैले फेरि यहाँ क्लिक गरेँ अथवा राइट लाउनु हुँदा नि हुन्थ्यो, कन्ट्रोल ए नै गरेँ। त्यस पछाडि यहाँ गएर यसको स्टाइललाई चाहिँ नन गरेँ, ओके। फेरि मुभ टुलमा क्लिक गरेँ, अब यहाँनिर राख्न खोजेँ र यसको कलर चाहिँ अलिकति यसलाई चाहिँ म तन्काउन चाहन्छु यसरी थोरै, र यसको कलर अर्कै राख्न चाहेँ। कस्तो राख्ने हो, सरी माथिल्लोमा क्लिक भयो। अब यसरी यहाँभित्र कहिलेकाहीँ माथिल्लो एरियामा छोइदिन्छ, त्यो चाहिँ लेयरबाट पनि क्लिक गरेर गर्न सक्नुहुन्छ। यो कलरलाई चाहिँ मैले अब रातो लगाएँ, 53औँ भन्नेलाई चाहिँ रातो लगाएँ। त्यस पछाडि 53औँ के हो त, त्यसलाई पनि त्यस्तै यस्तै खालको बनाऊ, ताने मैले र अब यसलाई क्लिक गरेर मैले लेख्ने भएँ। के हो त भन्दा यति। अब यसको चाहिँ कलर अर्कै राख्न मन लाग्यो मलाई है। फेरौँ कलर कस्तो राख्नु त, फेरि यही होस् यसरी। अब यहाँ मैले एउटा के छोडिरहेको छु, सेन्टर चिन्हाउन छोडेको छु। यो चाहिँ ठिक्क मिलेकोलाई चाहिँ हेर्नुहोस् होइन, अनि सेन्टर चाहिँ मिलाउनुहोस् है। भरे नभएदेखि के हुन्छ त भन्दा बाङ्गो बोर्ड त राम्रो डिजाइन गरियो तर बाङ्गो हुनसक्छ, एक साइड चाहिँ बढी गएको। मैले यहाँबाट ग्रिड लाइन लिएँ, गाइडलाइन चाहिँ, अनि यो बाङ्गो रहेछ नि हेर्नु त, सिधा बनाउँ।
त्यस्तै गरेर वार्षिकोत्सव यो पनि बाङ्गो रहेछ हामीले तानिरहेको। अब यसरी सिधा बनाइयो हैन। काम गर्दै जाँदा फिनिसिङ पनि ल्याउँदै जानुपर्छ। अब यति भइसकेपछि अब हामीलाई यो अझ अलिकति धेरै टाँसिएको छ, थोरै तल ल्याउँ हैन। कति लेख्नुपर्ने कुरा त्यो चाहिँ पहिला तपाईँले टिपोट गरिसक्नुपर्छ र एक किसिमको डिजाइन म यस्तो बनाउँछु भनेर त्यसलाई पनि तयारी गर्नुपर्छ। अहिले मैले मुभ टुलको प्रयोग गरिरहेको छु, तपाईँले माउसले नै तान्नु हुँदा नि हुन्छ। अब यहाँ तल चाहिँ मैले अर्को एउटा डिजाइन दिने भएँ। यहाँनिर चाहिँ एउटा फेरि रेक्टेङ्गलकै प्रयोग गर्छु म। यहाँनिर चाहिँ झट्ट हेर्न साथै देखिने खालको बनाउन खोजेँ। जुन यो प्रोग्राम चाहिँ अब कस्तोमा रहोस् त, यसलाई मैले यहीँ लेयरबाट चेन्ज गर्न खोजेँ। यसलाई चाहिँ चट्ट हेर्न साथै रातो राखिदिएँ, स्पष्ट होइन रातोमा। अब यहाँ चाहिँ कहिलेको हो त त्यो कार्यक्रम, 52-53औँ वार्षिक उत्सव चाहिँ कहिले हो, यसैलाई तपाईँले यहाँ तल तानिदिन पनि सक्नुहुन्छ। तर यो कलरमा चाहिँ हामीले लेख्ने भएकोले गर्दा त्यसलाई भन्दा अर्कै लिएर चाहिँ लेख्न सक्नुहुन्छ। मैले यहाँ क्लिक गरेँ, पल्लो साइडमा गएको छ क्लिक, अलिकति मैले यसलाई हटाएँ अनि फेरि क्लिकमा गएँ र यहाँ लिएँ। अब यसरी यसको साइज 300 नै छ। कलर चाहिँ मलाई कस्तो चाहियो त, व्हाइट, स्पष्ट व्हाइट राखेँ। र त्यस पछाडि अब यहाँ लेख्दैछु, के लेख्ने त, मिति कोलन दिनुहोस् र कहिले भन्दा 2078 0247 स्ल्यास भनेको होइन। अब हामीले ल 10 महिना कति गते कार्यक्रम हुँदैछ त, 25 गते राखेँ है। 25 गते के बार हो त, अब 25 गते के बार पर्छ सम्झेर लेखौँ। अहिले हामीले मानिलिउँ, मैले यहाँ बिहिबार लेखिदिएँ अथवा शुक्रबार, शुक्रबार मैले ठ्याक्कै यहाँ गते चाहिँ सँगै हेरिनँ, एकैछिन गते पनि हेरिहालेँ है त मैले यहाँ। अब अलिकति लेखेरै हालिदिउँ, सही नै राखौँ भन्न खोजेँ मैले। 25 गते आइतबार रहेछ, आइतबारै लेखौँ। आइतबार भनेर राखेँ। अब यसलाई मुभ टुलले क्लिक गरेर यसलाई फेरि डाउन एरो कि चलाउनु हुँदा नि हुन्छ भित्रपट्टि। अघि माथि लेख्दा कस्तो कस्तो देखिँदै थियो, अहिले हेर्नुहोस् त स्पष्ट देखिएको छ। अब सिप थिचेर मैले फेरि यसलाई तन्काएँ। कति आवश्यक छ यो भित्र अट्ने गरी मात्रै तान्नुहोस् है, त्योभन्दा बढी होइन। अनि अक्षर खाँदिएको छ भने अलिकति लुज बनाउन यसरी तान्न सक्नुहुन्छ। धेरै लुज बनाउनु हुँदा नि राम्रो देखिँदैन ठिक्क। अझै अब योभन्दा अरू तन्काउनु भयो भने के हुन्छ हेर्नुहोस् है, ठिकै छ। सुहायो भने छोडिदिनुहोस्, भद्दा देख्यो भने घटाउनुहोस्। अहिले सुहाइराखेको छ मैले, तर यहाँ हामीलाई यतापट्टि चाहिँ के हो त, हाम्रो यो मार्जिन हो अलिकति छोडौँ, यति यति ठ्याक्कै भित्तामा नटासौँ हो। यत्तिको भएपछि एउटा हाम्रो मिति तय गऱ्यौँ। अब हामीले यहाँ तल चाहिँ विद्यालयको एड्रेस राख्न चाह्यौँ। अब त्यसको लागि मैले कस्तोमा लेख्ने त, यही माथिकै स्टाइल मन परेको छ मलाई, यसैलाई मैले ल्याएँ। हेर्नुहोस् है, अब मैले यसैमा क्लिक गरेँ र फेरि यहाँ सबैलाई काटेँ र काट्नुभन्दा अगाडि के गरिदिन्छु म, यो हामीलाई स्टाइल त चाहिएन, नन गरिदिएँ। अब चाहिँ म यहाँ लेख्दैछु, के लेख्ने त भन्दा हाम्रो ठेगाना। यसरी लेखिसकेँ। अब यसलाई मैले फेरि डाउन एरो क्लिक गरेर यता सार्न सक्छु।
तर यो चाहिँ के छ त, फन्ट साइज हामीलाई निकै ठुलो भयो। अब घटाउनलाई हामीले अघि गरेकै थियौँ, यसरी के गर्छौँ, सिप थिचेर साइडबाट तान्यौँ भने घट्छ। अब यसरी घटाउँदा, सरी, यहाँ यसरी घटाउँदाखेरि के भयो त भन्दा यहाँ हाम्रो स्याडोहरू पनि बिग्रिएर आएको छ। अब यहाँ अलिकति धेरै तल पनि भयो, हाम्रो मार्जिनभन्दा तल गयो। त्यसो हुँदा अब के गर्ने भन्दा यिनीहरूलाई अलिअलि माथि सार्ने, यसरी माथि सारेर त्यहाँ ठाउँ मिलाउनु पर्छ। अब यसलाई पनि सार्नुहोस्। अब यति भयो भने त्यो हाम्रो अक्षर अट्छ। अब यसलाई क्लिक गर्नुहोस् र फेरि सार्नुहोस्। अब यसलाई हामीलाई लगभग साइज त भएको छ, अलिकति तन्काउँ। यहाँबाट कतिको देखिन्छ, धेरै तन्काउँदा नराम्रो देखिने भयो भने धेरै पनि नतन्काउनुहोस्, यतिसम्म मात्रै राखौँ। अब यहाँ हाम्रो बढी के छ त भन्दा यो जुन स्ट्रोक राखेको छौँ त्यो चाहिँ हामीलाई धेरै भयो, त्यसमा अलिकति घटाउँ। स्ट्रोकले चाहिँ अक्षरलाई नै ज्यादा भद्दा देखाउन सक्छ, अलिकति घटाउँ, कति आवश्यक पर्छ हेर्नुहोस् त, त्यही अनुसार राख्नुहोस्। त्यसै गरेर यो स्याडोलाई पनि अलिकति घटाउँ, किन सानो अक्षर छ, धेरै स्याडो नराखौँ। अनि साइजलाई पनि अलिकति घटाउँ अनि ओके गरिदिउँ। यति भएपछि लगभग यो सकियो, एउटा लेख्ने काम हामीले सक्यौँ। अब हामीलाई चाहिने कुराहरू डिजाइन छ, यसलाई म सेभ गर्छु है। यो हाम्रो पोर्टेबल भर्सनको पुरै टुङ्गो हुँदैन, झ्याप्प जान्न सक्छ। अब मैले यहाँ लगेर डिप्लोमामै राखेँ। यो चाहिँ हाम्रो व्यानर भनेर राखेँ। अब यसमा मिनिमाइज गर्दैछु यसलाई म तपाईँहरूलाई अब अलिकति नेटतर्फ लाँदैछु। वेबसाइट हामीले ब्राउजरमा गएका छौँ, यसमा गएँ म। त्यस पछाडि अब हामीलाई के चाहियो त, अब एउटा दिमागमा के लिनुभएको छ त्यो चित्र खोज्ने हो। अहिले मैले चाहिँ वार्षिक उत्सवमा अब बेलुन खोज्न खोजेँ, बेलुन अनि पिएनजी भनेर खोज्नुहोस्, त्यो बेलुन जति यहाँ देख्नुहुनेछ। अझ सजिलो इमेज बनाइदिनुहोस्। पिएनजीवाला बेलुनहरू हामी युज गर्न सक्छौँ। अब तपाईँलाई कस्तो खालको राख्न मन लागेको छ, यहाँ थुप्रै छ। यो ब्याकग्राउन्ड यस्तो देखिए पनि नहुन पनि सक्छ, यो जुन चेस जस्तो देख्दै हुनुहुन्छ यो नहुन पनि सक्छ। कुनै एउटालाई चाहिँ खोजौँ, जस्तो मलाई चाहिँ यो मन पर्यो हो। यहाँ ब्याकग्राउन्ड हामीले म्याजिक इरेजरले उडाउन पनि सक्छौँ न, यही प्रयोग गरे पनि हुन्छ। त्यो भित्र पनि थुप्रै छन्, तपाईँलाई कुन आवश्यक पर्छ। अब यस्तो खालको राख्नुहुन्छ कि होइन, अथवा यही खालको, कुन खालको राख्नुहुन्छ। ल मैले चाहिँ यसैलाई प्रयोग गरेँ। डिजाइन यहाँ तलहरू पनि थपिएको भएकोले यसलाई गरेँ। अनि राइट क्लिक गर्नुहोस् र सेभ गर्नुहोस्। अब नाम दिनुहोस्, अहिले खोज्नलाई पनि सजिलो हुने गरी बेलुन, यो एउटा बेलुन राख्यौँ। अब सँगै हामीलाई अर्को के चाहिएको छ, पिएनजी चाहिँ नचलाउँ, तोरण जस्तो चाहियो क्या खुसियालीमा माथि हामीले तोरण लेखेर मैले खोजिएर है त, भेट्छ कि भेट्दैन। जस्तो यस्तो खालकोहरू छ, तर हामीलाई चाहिँ ध्वजा पताका खालको जस्तो चाहियो भने यहाँ खोजी हेरौँ, भित्र हुनसक्छ है, यहाँ रहेछ हो। अब यसमा चाहिँ कुन खालको चाहियो त, थुप्रै छन्, त्यसमध्ये हामीलाई कुन चाहिन्छ। जस्तो यो मन पर्यो हो, यसलाई हामी राख्न सक्छौँ। राइट क्लिक गर्नुहोस्, सेभ इमेज, र यो चाहिँ के तोरण भनेर राखियो। अरू तपाईँलाई अरू के चाहिन सक्छ होइन, अरू त्यस्तै के चाहिन सक्छ यहाँबाट खोज्नुहोस्। पिएनजी अन्तिममा लेख्नु भने चाहिँ त्यो ब्याकग्राउन्ड रिमुभेबल नभए पनि व्हाइट ब्याकग्राउन्ड चाहिँ देखिन्छ है। ल यतिलाई मैले युज गर्न खोजेँ। फेरि म फोटोसपमा गएँ र यसलाई अलिकति सानो बनाएँ, यतापट्टि ल्याएँ भनौँ न, तानेर यसैमा डबल क्लिक गरेँ। अब हामीलाई के चाहिएको, बेलुन, बेलुन र अर्को के तोरण चाहिएको। कन्ट्रोल थिचेर त्यसलाई पनि क्लिक गर्नुहोस् एकैचोटि। ल दुइटै नखुल्ने हो कि हाम्रो, एउटा चाहिँ खुलेन, बेलुन चाहिँ खुलेन है। बेलुनलाई हामी फेरि ल्याउँछौँ। यो चाहिँ पूर्ण रूपमा पिएनजी नै रहेछ।
यसलाई यसो तान्दाखेरि यो आउने भयो। हेर्नुहोस् त। अब यसलाई हामीले कत्रो राख्ने, अलिकति घटाउँ थोरै, यसलाई धेरै ठुलो राख्यो भने राम्रो देखिँदैन नि त होइन, ठिक्कको मात्रै बनाउँ। अनि यसरी कहाँदेखि हो हाम्रो स्टार्टिङ, ल यहाँबाट। अब यसैलाई अल्ट थिचेर हामी धेरै बनाउन सक्छौँ। सरी, अर्कोमा क्लिक भयो। त्यस्तो हुँदा चाहिँ हामीलाई अब लेयरबाट हेर्न सजिलो हुन्छ, कुनमा छु भनेर हाम्रो लेयर हेर्नुपर्ने हुन्छ। अब यसमा क्लिक गर्न खोज्यो, अहिले त भएको छ। अब अल्ट थिचेर मैले ताने, हेर्नुहोस् है, यत्तिको यसरी क्रस गर्दै लग्यो भने राम्रो देखिएला होइन। कस्तो चाहिन्छ। अब यहाँ सँगै यो अक्षरलाई पनि छेकिन खोज्छ, त्यो ठिक छैन भने अक्षर माथि ल्याउनुहोस्, तर अक्षर चाहिँ माथि रहँदाखेरि अलिक राम्रो देखिँदैन। त्यसैले त्यो तोरण, सरी, अर्कोलाई चाहिँ यो तोरणलाई चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। अब यसरी इन्टर गरौँ, भएन भने हाम्रो तोरण चाहिँ कहाँ छ लेयरबाटै चिनौँ। अब कुन चाहिँ हो, यो हो नि त होइन। यसरी अनि फेरि अल्ट थिचेर तानौँ, कतिको राख्ने हो। यसरी जिगज्याग धेरै भयो भने जिगज्याग हुनसक्छ। कहाँबाट मिलाउँ त, यत्तिकोबाट यसरी मिलाउँदै जाउँ, फेरि अल्ट तानौँ। अब यहाँबाट यत्तिकोमा हामीले ल तोरणलाई चाहिँ यत्तिकोमा मिलायौँ। एक किसिमको एउटा यहाँ पनि रमाइलो देखायो, अलिकति राम्रो जस्तो आकर्षण। तपाईँलाई कस्तो डिजाइन गर्न मन लाग्छ त्यही छान्नु। अब हाम्रो बेलुनले काम गरेको छैन है, त्यहाँ फेरि अर्को बेलुन ल्याउनु पर्ने। मैले यहाँबाट अघि खोजेकोलाई ब्याक गरेँ, अझै एकपल्ट बेलुन यो काम गरेन हाम्रो डाउनलोड गरेकोले। अरू थुप्रै छन् बेलुनहरू, जस्तो यो चाहियो ल। तर यहाँ के छ भने यसको टिक टिक यो चाहिँ यसले डिस्टर्ब गर्न सक्छ भरे हामीलाई सेलेक्सन गर्दा, त्यसलाई पनि हेर्नुपर्छ। यदि त्यस्तो नभएको व्हाइटै मात्रै भएको चाहिँ लानु भने सजिलो हुन्छ। ल अहिलेलाई चाहिँ मैले यसैलाई गरेँ है त, सेभ। हामीलाई अघि बेलुन नै भनेर राखेको थियौँ, बेलुन 1 भनेर राखौँ। डाउनलोड भइसकेको छ। मैले फेरि डबल क्लिक गरेँ र यो बेलुन ओपन, यो चाहिँ खुलेको छ। हेर्नुहोस् त यहाँ यो चाहिँ जेपिजीमा पिएनजीमा छैन र इन्डेक्स भनेर आइरहेको छ। यतिखेर तपाईँलाई कार्य गर्न दिँदैन। इन्डेक्स भएपछि इमेजमा जानुहोस् अनि मोड, त्यस पछाडि आरजिबी गर्नुहोस्। अब यो तान्न खोज्दा हेर्नु त यो पुरै छ। अब यसलाई चाहिँ हामीले के गर्छौँ त, म्याजिक इरेजरकै प्रयोग गर्छौँ। अब यहाँ गर्दा पनि हेर्नु त थोरै मात्रै हुन्छ। त्यस्तो हुँदा हामी यसलाई चाहिँ अब धेरै सेतो जति हटाउनु छ हामीले धेरै गरौँ। यहाँ कति ल 100 के राखौँ, इन्टर र इरेजमा क्लिक गरौँ। हेर्नुहोस् त सट्ट हटायो अहिले। अलिकति यहाँ बेलुन पनि काटियो जस्तो छ थोरै है। अब यति भइसकेपछि हामी के गर्छौँ त, तान्छौँ, यतापट्टि लगेर छोड्छौँ। अब यो बेलुन कहाँनिर राख्ने होइन, कतिकोमा राख्ने। अब यो श्री त छोप्यो नि, बेलुनले त श्रीलाई छोपिदियो। त्यस्तो हुँदा श्रीलाई हामी माथि ल्याउन पनि सक्छौँ अथवा बेलुनलाई चाहिँ पछाडि लान सक्छौँ। तर कसरी लाने, मैले यसलाई बन्द गरेँ। अहिले हामी कहाँ छौँ, बेलुन यहाँ छ, तर हामीले लेखेको चाहिँ कुन हो, यो कोशी स्कुल लेखेको चाहिँ कहाँ छ, अझै माथि हुनसक्छ, तलै रहेछ, कहाँनिर छ, यो होला हो। अब यसलाई चाहिँ हामी के गर्छौँ त, यसरी पक्रेर तल तान्छौँ, अक्षर माथि आयो। अब यसैलाई यो बेलुनलाई फेरि हामी राइटतिर लैजाउँ, अल्ट थिचेर म तान्दैछु। हेर्नुहोस् त, यति भएपछि अलिकति आकर्षक देखिन्छ। लगभग हामीले यो एउटा ब्यानर तयार गरेका छौँ। अब यसलाई हामीले यहाँ एउटा लोगो ल्याएर राख्न बाँकी छ। यहाँनिर चाहिँ हामीले यहीँनिर लोगो पनि राख्नु पर्यो र यहाँ सरस्वती पनि राख्नु पर्यो। हेड सरले चाहिँ त्यही भनिराख्नु भएको थियो, यहाँ लोगो स्कुलको लोगो चाहिन्छ है, अनि साइडमा सरस्वती फोटो पनि चाहिन्छ भन्नुभएको थियो भने अब कसरी अटाउने, बनाइसकेको थियौँ। हेड सरले हेर्नुभयो, ल सर यहाँ चाहिँ यति कुरा चाहिँ हुनुपर्छ भन्नुभयो। अनि के गर्ने त भन्दा अब यो हाम्रो अन्तिम उपाय भने के त भन्दा यिनीहरूको साइज घटाउने हो। अब यसरी साइज, अब एउटा साइज घटाउनु साथै अर्कोले पनि डिस्टर्ब गर्छ। अब दुइटालाई त्यहीँ सँगै घटाउनु भन्दा एउटालाई चाहिँ डिलिट गर्नुहोस् है, सजिलो।
अनि अर्कोलाई घटाउनुहोस्, जुन तपाईँलाई अलिक ठुलो छ घटाइदिनुहोस्, कति आवश्यक छ। ल यतिसम्म चाहिँ ठिक छ भन्ने भयो। अब अघि अर्कोलाई त्यति घटाउनु भएको भए अप्ठ्यारो हुन्थ्यो नि त होइन, कत्रो साइज छ बराबर नाप्न झन्झट हुन्थ्यो। अनि अब यसैलाई डुप्लिकेट, सरी, अब हाम्रो यो लेयरमा क्लिक नभइकन अर्कोमा भयो, यसैलाई हामीले क्लिक गरेर के गर्यौँ त, अल्ट थिचेर तान्यौँ। सिफ्ट पनि सँगै थिच्नु भने ब्यालेन्समा आउँछ। यति भएपछि अब हामीलाई यहाँ लोगो र सरस्वती पनि अट्ने भयो। ल मैले लोगो चाहिँ रेडी छ हाम्रो, अगाडि नै बनाएको त्यही लोगोलाई प्रयोग गरेँ। योभन्दा अस्ति बनाएको लोगो अलिक अझ राम्रो देखिएको छ है, यहीँ छ होला हाम्रो कतै, केमा राखेका थियौँ, पिकभित्र राखेका थियौँ होला लोगो। यसलाई चाहिँ मैले अहिले प्रयोग गर्न खोजेँ। यो पिएनजीमा थियो होइन, तानिदिनुहोस्, ठुलो आयो, यसलाई अलिकति घटाउँ, सिप थिचेर ताने मैले, इन्टर। अब तपाईँले यो लोगो राख्नुहुँदा सरस्वतीसँग मिल्ने गरी राख्नु पर्यो भने ग्रिड लाइन तान्नुहोस् है, सरस्वती कहाँ राख्ने कत्रो राख्ने भनेर यहाँबाट तय गर्न सकिन्छ, त्योभन्दा ठुलो नराखौँ। यति भइसकेपछि अब फेरि मैले यहाँ डबल क्लिक गरेँ र अब यहाँ सरस्वती चाहिँ यहाँभित्र हामीले राखेका छैनौँ, थोरै ब्याक गरौँ। कहाँ छ त भन्दा यसमा छ, त्यसको नि पिएनजीवाला चाहिँ निकाल्ने हो, यो हो पिएनजीवाला। अनि फेरि यसलाई हामी यसरी तान्दैछौँ यता र यहाँ मिलाएर राखौँ, झन्डै बराबरकै रहेछ होइन, उत्रै उत्रै साइज भएछ। यसरी मिलाउनुहोस् र अब यो सकियो। एकचोटि भेरिफाई गर्नुहोस् होइन, काहीँ गल्ती छ कि, लेखाइमा मिस्टेक भयो कि, त्यो कुराहरूलाई हेर्नुहोस्। र अनि त्यति भइसकेपछि मैले सेभ गरेकै छु, सेभ गरेँ। अब प्रिन्ट गर्न दिँदाखेरि यस्तै दिन मिल्दैन, पिएचडीमा उनीहरूले मान्दैनन् प्रिन्ट। तपाईँहरूले के गर्नुपर्छ त, सेभ एज गरेर जेपिजीमा पठाउनु पर्ने हुन्छ। ब्यानर छँदैछ, जेपिजी, जेपिइजी भनेको छ, यसमा क्लिक गर्नुहोस् र सेभ गर्नुहोस्। यदि तपाईँले यहाँ 300 रिजुलेसन राखिदिनु भएको थियो भने निकै टाइम लाग्थ्यो। अनि ओके गर्नुहोस्। अब तपाईँले बनाउनु भएको चाहिँ एउटा फोटोको रूपमा बस्यो। कहाँ छ त हामीले बनाएर राखेको? मैले फेरि यहाँ सर्टकटबाट गएर हेरेँ, यसमा त्यो भित्र यो हेर्नुहोस् त ब्यानर, डबल क्लिक गरेर हेरेँ, खुल्यो नि। अब यसलाई जुम बढाएर हेर्न सक्छौँ कतै बिग्रिएको छ कि होइन। हेर्नुहोस् त है, यसरी हामी जुम बढाएर पनि हेर्न सक्छौँ, घटाएर। यो चाहिँ फोटोको रूपमा छ, हेर्नु त हामीलाई कतिसम्म क्लियर हुँदो रहेछ है, यति क्लियर भएको छ साइज। अब यहाँ हेर्नुहोस् है, यसरी स्याडो आउँछ है, हामीले कति उसमा राखेको छौँ त्यही आधारमा। जस्तो अघि नामकोमा पनि स्याडो छ। यस्तै खालको प्रिन्ट चाहिँ हामीसँग प्राप्त हुनेछ। ल सर म्यामहरूलाई यसमा केही समस्या छ? सर म्याम, मैले एकछिन स्क्रिन सेयरलाई स्टप गरेँ र सर म्यामहरूलाई केही समय उपलब्ध गराउँछु, त्यस पछाडि फेरि अनि म जोडिन चाहन्छु।
तुलसी सर।
हजुर।
नमस्कार।
सर, औकार चाहिँ कहाँ छ?
प्रीतिमा कि केमा?
गणेशमा।
ए औकार, एफ सिप थिचेर बिग ब्राकेट।
हजुर। एफ अनि सिफ्ट थिचेर बिग ब्राकेट खुल्ला कि बन्द सर?
हजुर, बन्द चाहिँ।
सर
बन्द चाहिँ।
हजुर हजुर,
यो मेरो हेर्नु न, सर्दै सर्दैन, के भएको?
एकैछिन है सर, म यहाँ अलिकति थोरै सानो यहाँ मिलाउँदैछु, जस्ट आइहालेँ म।
लक्ष्मी सर, तपाईँको त्यो सेलेक्ट भइरहेको छैन लेयर, किनकि यता माथि हेर्नु त मुभ टुलदेखि अलि माथि अटो सेलेक्टमा टिक हटेको छ।
हजुर सर। ए यहाँनिर
त्यहाँ टिक लगाएपछि मात्रै अब तपाईँले चाहेको कुरो सर्छ।
यसो भन्छ हेर्न सर यो।
ऊ त्यहाँ माथि हेर्नु त तपाईँको टेक्स्ट बक्स एक्टिभेट भएको छ, मुभ टुलमा थिच्नु त एकचोटि माथि। ठिक छ, अब सर्छ, अब सर्छ, पर्दैन, छोडिदिनु।
ए
नो लेयर सेलेक्टेड भनिरहेछ।
नो लेयर भन्छ कि, अनि यहाँ लेयर थप्दा पनि लेयरै लिँदैन यसले फेरि।
एकछिन पर्ख्नु है। त्यो हाम्रो कुन लेयरमा छ त्यहाँ?
यहाँ लेयरै देखाउँदैन। मैले सुरुमा लेयर
सरले लेख्न खोज्नु भएको?
सरले यो बिचको सेपलाई सार्न खोज्दै हुन्छ, नो लेयर भन्दो रहेछ त्यहाँ थिच्न खोज्दा, के भएर यस्तो?
ए कन्ट्रोल थिचेर एकचोटि क्लिक गर्नु त सर, कन्ट्रोल थिचेर। यसको मतलब तपाईँले यो फ्रेम चाहिँ अगाडि ल्याउनु भयो, के अरे पछि ल्याएर राख्नुभयो।
हो सर, फ्रेम पछि ल्याएर राखेको।
हो, फ्रेम चाहिँ ट्रान्सपरेन्सी भए पनि बिचमा उसले छेकेको छ। त्यसैले यो फ्रेम कहाँ छ पहिला पत्ता लगाउनु सर, फ्रेम कहाँ छ यहाँ लेयरबाटै।
अब हेर्न मैले फ्रेम ल्याएर राखेको कि सर, यो लेयरमा देखाउँदै देखाउँदैन केही पनि।
हजुर हजुर, फ्रेमलाई क्लिक गर्नु न। फ्रेम क्लिक हुन्छ कि हुँदैन यो फ्रेम चाहिँ?
फ्रेम क्लिक भएको छैन अहिले हेर्न,
भयो भयो, ए क्लिक भयो जस्तो लाग्यो त। त्यहाँ क्लिक गर्दा के भन्छ?
लिएन सर, लिएन।
लिएन, फ्रेमै लिँदैन। ल्याउन चाहिँ फ्रेम ल्याएर राखेको मैले, फेरि यो सरस्वतीको फोटोहरू पनि आएर बस्यो होइन, लोगो पनि ठाउँमा बस्यो, अनि यो ल्याएपछि क्लिकै हुन छोड्यो।
हजुर, यो लेयरमै हेर्नुपर्छ, भएन भने अब यो लोगोलाई चाहिँ हटाउन हिस्ट्रीबाट एकचोटि हटाइदिउँ बरु। एकचोटि हिस्ट्रीमा जानु त सर, त्यहाँसम्म काम गरिरहेको छु भने त्यसलाई हटाउँ अनि बरु फेरि ल्याउँला। कुन
अनि यहाँ न्यु लेयर हेर्न कति थपेको छ।
अलि माथि नै जानु न। तपाईँले लेयर धेरै थप्नु भएछ, डङ्गै अहिले फेरि त्यो हराउँछ।
होइन यहाँ त न्यु लेयर मात्रै छ त सर फेरि।
तपाईँले धेरै न्यु लेयर ल्याइसक्नु भएपछि उसले अगाडि अरू कुरालाई रिप्लेस गर्दै गर्दै लग्दैसक्यो कि।
ए
अब एकचोटि यता कुनैमा यहाँ यतै लेयरमै जानु त सर, यो हिस्ट्रीलाई बन्द गर्नु, हिस्ट्रीबाट फर्किने अवस्था देखिएन होइन। यो लेयरलाई चाहिँ अलिकति यतातिर बाहिरपट्टि तान्नुहोस् कि, अनि तन्काएर हेरौँ न त्यहाँ।
हजुर,
लेयरलाई चाहिँ बाहिर तान्नुहोस् त। अब यहाँबाट अलिक तन्काउनुहोस्, हेरौँ। अझै तन्काउनु न सर, स्वाटै तलैसम्म। अब हामी यहाँ क्लिक गर्दै हेरौँ त। क्लिक गर्नु त एउटामा।
यो भनेको माथिको दर्ता नम्बर होइन, यो फोन नम्बर, यो माथि।
हजुर, यसो गर्नु न, यो आँखामै क्लिक गर्दै जानु, हट्दै जान्छ अनि हामीलाई थाहा पनि हुन्छ कुन कहाँ छ भन्ने कुरो।
ए
डबल गर्नु भने त फिर्किन्छ, एकपल्ट मात्रै गर्दा भएन सर, आफै आइरहेको छ, बन्दै भएन सर।
हो र सर?
फेरि तुरुन्तै रिटर्न हुन्छ नि त, हेर्नु त बन्द भए जस्तो।
होइन मैले नै खोलेको सर, सिङ्गल मात्रै गर्नु।
एकपल्ट मात्रै, अनि त्यसपछि हामी पक्रिन सजिलो हुन्छ क्या, यो चाहिँ हो भनेर।
ए ए सबैलाई चिम्लाइदिनु पर्यो आँखा होइन सर?
हजुर, अनि कुन चाहिँ रहेछ त्यो काम बिगार्ने, अनि त्यहाँ क्लिक गर्दै गएर हेरौँ भन्न खोजेको क्या सर मैले।
ए म त चेक गर्नलाई मात्रै हो कि।
अझै माथि छ होला, छैन अरू?
छैन सर, अब यति नै देखाउँदैछ यसले त।
यति नै हो। भनेपछि कसरी यसरी भएको त अनि? लेयरमा नि नरहे, लेयरमा नि रहेको छैन। सबै बन्द गरिसकेपछि त यो पनि बन्द हुनुपर्थ्यो।
त्यही त, यो पनि बन्द हुनु। फेरि मैले यो नयाँ पेपर ल्याएर पेपरमा यो फ्रेम राखेर होइन सर, अनि यो लेख्ने कुरा लेख्दै गर्दै गर्दै गरेको। अब यो सरस्वती फोटो र यो लोगो पनि छैन यहाँ लेयरमा देखाउँदैन।
त्यही त।
यो लेयरको माथि टीमा क्लिक भइरहेछ, त्यसले त होइन, टेक्स्ट मात्रै इनेबल भएको।
ए हो, टेक्स्ट मात्रै इनेबल छ सर। यहाँ त हाम्रो आँखै पुगेको थिएन। एकचोटि क्लिक गर्नु त सर त्यसलाई फेरि।
ए
संसार खुलिगयो नि।
सब हाइड भएको रहेछ, यहाँ त आँखै पुगेको थिएन।
राम राम।
अब चाहिँ तपाईँले यो लेयरहरू धेरैवटा छन् होइन सर?
हजुर
अब त्यो लेयरहरू हामीलाई कुन चाहिँ सही हो भन्ने थाहा पाउनलाई अहिलेकै मेथडले अब अफ गर्दै जानुपर्ने हुन्छ। यो कुनै लेयरमा केही रहेनछ भन्ने बुझियो। सबै तपाईँले थप्नु भएको यो लेयर जति सबैलाई डिलिट हानिदिनु न क्लिक गर्दै, त्यत्रो भारी किन राख्नु त।
होइन, मैले लेयर थपेको थपै थिएँ, थपिएको थपै थियो होला लेयर सायद।
यहाँ यता क्लिक गर्नु, डिलिट गर्नु न।
ए यताबाट सर मार्क, मार्क गर्दा हुन्छ यसरी?
क्लिक गर्नु होइन, क्लिक गर्दै डिलिट गर्दै जानु न, क्लिक गर्दै डिलिट डिलिट, किबोर्डबाट डिलिट थिच्नु न, भइहाल्छ नि। Delete delete,
Ram Ram Ram.
हातै गल्ने रहेछ है सर।
अब चाहिँ सक्यो कि?
अझै एउटा छ, डिलिट हानिदिनु न। अब यो फोल्डरै फोल्डर, ग्रुपै ग्रुप छ, के छ सर? यो तल्लो ग्रुपमा क्लिक गर्नु, क्यान्सल गर्नु त्यसलाई। तल्लो ग्रुपमा क्लिक गर्नु त, यता चुचोमा केही छैन। यो ग्रुप पनि क्लिक गरेर ल्याउनु भएछ तपाईँले थाहै नपाइकन हो?
होला सर, सायद त्यस्तै।
हो, त्यसलाई क्लिक गरेर डिलिट हान्नु त एकचोटि।
यसलाई सर
डिलिट गर्नु त, ठिक छ। केही गएको छैन नि होइन हाम्रो?
केही गएको छैन सर।
डिलिट। यो धेरैवटा भएर पनि यहाँ काम गर्न अप्ठ्यारो गरौँ, त्यसलाई पनि फ्यालिदिँदै जानु। माथि 10मा चाहिँ क्लिक गर्नु त सर। डिलिट हान्नु, फेरि फेरि बास। अब हाम्रो यहीँ त रहेछ नि गाँठी कुरा त। यहाँ हेर्नु त, कुनै एउटालाई क्लिक गरेर बन्द गर्नु त, त्यो सरस्वती हट्छ होला, क्लिक गर्नु त।
लोगो अटो।
यताको लोगो रहेछ त्यो। अब तपाईँले चाहिँ हो यसलाई हो नि त, यहाँ क्लिक गर्नु,
ए यहाँ रहेछ यो। कहाँ सर?
यता लेयरमा पहिला क्लिक गर्नु। त्यो अब के गर्न खोज्नु भएको थियो?
ए ल भयो सर, अब चाहिँ।
त्यो धेरैवटा कता कता क्लिक गर्नु भएर धेरै चिज आएर चाहिँ त्यस्तो कन्फ्युजन बनायो सर।
हुन्छ सर, हस् अब।
मैले नै यहाँ देखिनँ, राजकुमार सरले माथि टी देख्नु भएछ र अनि थाहा भयो, नभए त अहिले हराउँथ्यौँ यहीँ।
ए हुन्छ सर, म अब त्यो अरू पनि गर्छु, यो पनि बनाउँछु म।
हुन्छ ल सर, ल।
हस्।
तुलसी सर नमस्कार।
नमस्कार, भन्नु
त्यो जुन सेभेनमा नि, त्यो फोटोसप सेभेनमा त्यो अटो सिलेक्टै भएन, त्यो हामीले बनाएको थियौँ नि।
भन्नु सर। अटो सेलेक्ट नै भएन, माथि अटो सेलेक्टमा राइट लागेको छैन होला नि त।
अटो सिलेक्ट लाग्यो कि जस्तो त्यो हामीले लोगो बनाउँथ्यौँ नि, ए लोगो अरे त्यो हामीले।
स्क्रिन सेयरै गरौँ न, छ भने स्क्रिन सेयर गर्नु त सजिलो हुन्छ।
सर ल्यापटप छैन, मोबाइलबाट छ कि ल्यापटप बिग्रिरहेको छ, स्कुलको ट्राई गर्दैछु म स्कुलबाट।
ए ए होइन, त्यो चाहिँ ठ्याक्कै नहेरिकन त मैले कसरी भन्नु, कन्डिसन के भएर चाहिँ नभएको भन्ने कुरा अहिले लक्ष्मी सरले भन्नुभएको कुरा भनिराख्नु भएको छ नि त, हामी बुझ्दै बुझ्दैन थियौँ, देख्दैन थियौँ, त्यस्तो हुन्छ नि त सर।
होइन, अघि त्यो सुरुमा मिसले सेयर गर्दै हुनुहुन्थ्यो नि जुन हामीले ब्याच बनाउँदाखेरि, हो त्यो चाहिँ त्यो जुन हामीले ब्याच बनाइसक्छौँ नि त्यो रोल गरेर, अनि त्यसलाई सिलेक्ट गरेर ग्रुप गर्नुपर्ने हो, त्यो चाहिँ भएन भन्नु।
हजुर। ए ए ग्रुप भएन भने तपाईँले लेयरबाट चाहिँ मर्ज भिजिबल गरिदिनु, ब्याकग्राउन्ड हटाउनु, ब्याकग्राउन्डको जुन लेयर छ त्यसलाई चाहिँ आँखा बन्द गरिदिनु, अनि मर्ज भिजिबल गरिदिनु, त्यो जेपिजी जस्तो देखिन्छ, अनि त्यहाँबाट चाहिँ गर्न सकिन्छ।
हजुर। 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 ए हुन्छ।
हुन्छ हरि सर।
सर नमस्कार।
नमस्कार सर।
यहाँ मैले यो यहाँनिर लेखेको थिएँ कि यहाँ हरायो हौ यहाँनिर।
लेख्नु भएको थियो, हरायो? के लेख्नु भएको थियो?
हजुर।
ए यो रातोमा के लेख्नु भएको थियो?
यो रातोमा लेखेको वार्षिक उत्सव तथा अभिभावक दिवस भनेर लेखेको थिएँ, हरायो।
ए वार्षिक उत्सव तथा अभिभावक दिवस यो लेखेकोतिर लेयरपट्टि आउनु त सर। यहाँ अघि जस्तै अब हामीले यो रातो चाहिँ कहाँ छ त भन्दा होइन माथि छ सर, माथि।
हजुर।
त्यो रातोलाई चाहिँ यो आँखामा बन्द गरिदिनु त, तपाईँले लेख्नु भएको कुरो देखिन्छ क्या।
यो
क्लिक गर्नु, आँखामा क्लिक गरिदिनु न। हो यहीँ रहेछ होइन।
ए यहाँ
यसको मतलब यहाँ यतै आउनु सर, यतै यतैपट्टि लेयरमै आउनु न, सक्नु है म एनओटी।
हजुर। पहिले म यसलाई तथा लेखेको तथा पक्नु ल।
ए हुन्छ, सच्याउनु न।
हँ?
अब मुभ टुलमा क्लिक गर्नु सर।
मुभ टुलमा क्लिक गरेँ।
अब यहाँ तपाईँले अहिले जहाँ क्लिक गरिराख्नु भएको छ नि, यहाँ लेयरपट्टि आउनु त हेर्नु सर।
लेयरपट्टि, हजुर, यहाँ।
हजुर, त्यसलाई मुभ माथि गरिदिनु अथवा कन्ट्रोल र बिग ब्राकेट थिच्नु हुँदा नि हुन्छ, ठिक छ। अब चाहिँ त्यो अघि बन्द गर्नुभएको आँखा खोलिदिनु भयो।
ल मैले ए हजुर हजुर, त्यही त यहाँ अघिदेखि मैले।
यसरी आँखा बन्द गरेर पनि हामी त्यसलाई खोज्न सक्छौँ कि कसैले छेकिदिएको छ भने केही गर्दा देखिँदैन नि त, अनि इन्भिजिबल गरेर हेर्न सक्छौँ।
अब यो मैले
हजुर।
वार्षिक अभिभावक दिवसलाई चाहिँ यसलाई व्हाइट बनाउन के गर्नु पर्छ?
ए अक्षरलाई चाहिँ भित्रपट्टि अब टेक्स्टमा टीमा क्लिक गर्नुहोस्, टीमा
अक्षरलाई टीमा,
यताबाट।
ए हजुर, यहाँ।
हजुर, अनि त्यो भित्र वार्षिक उत्सव भनेको ठाउँमा गएर क्लिक गर्नुहोस्। क्लिक भित्रै अक्षरमा होइन, हाइलाइट गरेर कन्ट्रोल ए गर्नु न, भइहाल्छ नि।
तुलसी सर,
ए
कन्ट्रोल ए गर्नु न।
तुलसी सर,
हजुर
अनि
यो जुन छ नि अहिले जवान हो भने लेयरले उयो गरेको जस्तो त्यसको हामीले अघि त्यो नगरिकन त्यो कलर चेन्ज गर्दाखेरि मात्रै हुन्छ कि त्यो लेयरको काममा त्यस्तो हुँदैन?
हजुर। ए त्यो चाहिँ एउटा बक्सले नै त्यसलाई छेकेको थियो कि तपाईँले कलर चेन्ज गरे त्यो पछाडि नै बस्छ, त्यसैले गर्दा त्यो एरेन्ज गरेर चाहिँ अगाडि ल्याउन खोजेको हो सर।
ए ए अँ जस हो, त्यसरी लेयरले छेकेको छ भने हामीले कलर चेन्ज गर्दा पनि हुँदैन भनेपछि हामीले अगाडि पछाडि नै गर्नु पर्यो।
हजुर हजुर, यदि त्यो बक्सलाई चाहिँ ट्रान्सपरेन्सी बनाइयो भने मात्रै देखिन्छ, नभए त देखिँदैन नि त।
ए ए ट्रान्सपरेन्सी।
हजुर हरि सर माथि।
ए हस् हस्।
जुनलाई माथि ल्याउनु पर्यो त्यसलाई चाहिँ माथि लानु पर्यो होइन सर, त्यो लेयर?
हजुर हजुर हजुर।
हो।
कलर व्हाइट कलरमा क्लिक गर्नु सर, यहाँ कलरमा जानु भएर
कहाँनिर सर? ए यहाँ,
मैले एनोटेसन गरिरहेको छु, व्हाइटमा क्लिक गरिदिनुहोस्।
हजुर, यहाँ,
क्लिक गर्नुभयो? भएकै छैन होला।
हजुर।
क्लिक, अब क्लिक गर्नुहोस् त त्यहाँ। हो, अब चाहिँ भयो। अब फेरि एकचोटि यहाँ माथि राइट लाउनु भए पनि हुन्छ अथवा मुभ टुलमा क्लिक गर्नु भए पनि हुन्छ। Move tool.
ए हजुर, ए हजुर। अब यहाँ अलिकति सिँगार पटार पो चाहियो त हौ। यहाँ के थियो तल?
हजुर, तल चाहिँ हामीले
यहाँ मिति लेखेको थियो नि।
मिति लेखेका थियौँ, अनि त्योभन्दा तल एड्रेस।
अब यो मिति लेख्दाखेरि फेरि व्हाइटमै आउँछ कि कस्तोमा आउँछ यहाँ?
होइन, तपाईँले क्लिक गर्नु न, कर्सरमा क्लिक गर्नु, यदि आएछ भने टीमा क्लिक गर्नु होइन सर, अनि त्यहाँ कर्सर राख्नु। अब कर्सर राख्नुभएपछि यहाँ माथि हेर्नु त के आउँदैछ,
कहाँनिर?
माथि टपमा हेर्नु त, मैले यहाँ ए मैले ए त्यसलाई थोरै तल तान्नु न, देख्नुभयो सर?
माथि टपमा त्यहाँ छेकिएको सेयर छेकिएको छ कि कहाँनिर?
त्यो हरियो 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 कलर भएको ठाउँमा चाहिँ रिबनमा चाहिँ थिचेर तान्नु न।
के त छ सर?
हो, त्यो सेतै आउँछ। डबल क्लिक गर्नुहोस् अथवा यहाँबाट कलर चेन्ज गर्नुहोस् यतापट्टिबाट है।
यताबाट गर्दा हुन्छ। हजुर,
यो दुईटा कलर बक्स आएको रहेछ, यसलाई चाहिँ बन्द गरिदिनु न, यसलाई तानेर बन्द गरिदिनुहोस्।
बन्द।
यसलाई चाहिँ बन्द गरिदिनु। ठिकै छ, त्यहीँ बस्यो, केही छैन, ठिकै छ। ल, अब यहाँबाट चाहिँ छान्नुहोस् तपाईँलाई कुन कलर चाहिन्छ, क्लिक गर्नुहोस् र अनि माथि त्यो हेर्नुहोस् कलर चेन्ज भयो कि भएन थाहा भइहाल्नुहुन्छ, अघि सेतो भएको ठाउँमा है।
हजुर, चेन्ज भयो,
क्लिक गर्नुहोस् त, कुन चाहिँ चाहियो
चेन्ज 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 भयो सर।
तपाईँलाई जुन चाहिएको त्यो क्लिक गर्नुहोस् र अनि लेख्नुहोस्।
अब
सर।
हजुर हजुर हजुर
सर, हजुर, यो जस्तो अब यो जुन देखिराखिएको छ नि यो हाम्रो यो उसमा फोटोसपको उसमा यो साइज होइन, यो म कुन साइजमा काम गर्दैछु भनेर फ्याट्टै यति बेलै हेर्न र यसमा एडिट गर्न सकिन्छ कि सकिँदैन सर?
हजुर, फन्ट साइज चाहिँ
होइन, मैले भन्नु खोजेको यो एरिया क्या, यसको साइज पेपर साइज।
ए एरिया त तपाईँले स्टार्ट गर्दै फिक्स गर्ने हो नि सर, मैले अघि स्टार्टमै फिक्स गरेँ।
होइन, ए अँ फिक्स गरेको हो कि त अहिले यो गर्दा गर्दै चाहिँ हेर्ने कुनै ऊ ठाउँ हुँदैन?
ए हुन्छ हुन्छ,
कहाँ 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 हो सर यसको हेर्ने?
यसमा
एकैछिन हरि सरले यति चाहिँ लेखिसक्नुहोस् कि म देखाउँछु।
ए हस् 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 हस्।
हजुर।
अब्लिक ल्याउनलाई
ए अल्ट 0 247
ए त्यही त म यहाँ सिफ्ट दाबेर गर्छु कि अल्ट 0
0 247।
नेपालीमै दाब्नु भयो होइन? 0
होइन, यतापट्टि नमलक किबोर्डमा थिच्नु न।
ए 247
हजुर
आएन त।
आयो त,
हजुर ए आएछ आएछ आइसक्यो।
आइसक्यो त। हजुर
अब फेरि यो
तुलसी सर, त्यो टीमा लेख्नको लागि टीमा क्लिक गरेपछि हजुरले एउटा एरो जस्तो आउँछ भन्नुहुन्थ्यो त आएन सर त्यो त।
हजुर हजुर भन्नाले
त्यो एउटा एरिया चुज गर्नलाई चाहिँ लेख्ने बेलामा।
ए त्यो एरिया चुज गर्न त टीमा क्लिक गरिसकिहाल्नुहुन्छ। टीले क्लिक नगरिकन चाहिँ हेर्नु त आई र एरो आइरहेको हुन्छ, अनि त्यतिखेर चाहिँ माउसले थिचेर तान्नु भयो भने अनि एरिया दिन्छ।
हजुर, टीमा क्लिक नगरिकन मुभ टुलमै हुँदैन।
होइन, टीमा क्लिक गर्ने, तर तपाईँले लेख्ने ठाउँमा चाहिँ क्लिक गर्नु भएन क्या।
हजुर, होइन गरेको छैन तर आउँदैन सर।
ए अहिले हेर्नुपर्छ है त सर, त्यसरी नै आउने हो।
हुन्छ सर, हस्।
ल
अल्ट दाब्दाखेरि सेलेक्ट हुन्छ सर? अल्ट के अरे?
Control A.
Control A.
हजुर कन्ट्रोल, हजुर
ए अलिक खुलेन यसमा कुन रङ लाउँदाखेरि राम्रो देखिन्छ बेटर?
रातै लगाइदिनु न, रातो लगाइदिनु न। अब मुभ टुलमा अथवा माथि राइट लाउनु भए पनि हुन्छ,
ए हजुर।
एक्सेप्ट भनेको। हजुर अब यो प्रीति फन्ट चाहिँ पातलो हुने भएकोले त्यति डिजाइनमा चाहिँ राम्रो देखिँदैन क्या सर।
अब त्यही भएर मैले यहाँ डिजाइन लाउन खोजेँ, त्यही त राम्रो देखिने। प्रीति फन्डले गर्दा त्यस्तो भएको रहेछ।
अरू अरू फन्ट छ होला नि सर?
मेरोमा गणेश फन्ड छैन कि, अस्ति त्यो पनि गरेको भएन चाहिँ राजकुमार सरले लगाइ।
ए ए ठिकै छ, हुन्छ ठिकै छ।
अब
यसैले पनि अहिले काम चलाउँ।
हजुर। अब
हरि सर, अब एउटा हाम्रो उत्तम सरले भन्नुभएको कुरालाई एउटा हेरिहालौँ ल यहाँनिर। यो होइन स्टप नगर्नु नि, यहाँ माथि छ नि,
मैले सब हजुर
हो त्यसलाई थोरै तान्नु त भित्रपट्टि। ल यत्तिकैमा हेर्नलाई चाहिँ अब यसरी तानेको हुनुपर्छ। अनि यहाँ राइट क्लिक गर्नुहोस् सर, अथवा हामी इमेजबाट पनि हेर्न सक्छौँ होइन।
हो,
इमेज साइज
हजुर
इमेज साइज हो, क्यानभास साइज, इमेज साइज। ए ए ए ए अब यसलाई अँ, हजुर
हो, यहाँबाट चाहिँ क्यानभास साइज भने बाहिरी बोर्डरहरू छोड्ने भनेर गर्ने, क्यानभास राख्ने भन्ने हो होइन। हो यहाँ अहिले हामी यत्रो साइजमा गरिरहेछौँ।
हजुर
हरि सरले रिजुलेसन 50 मात्रै राख्नु भएको छ होइन। अब यो चाहिँ ल्यापटपहरूको ऱ्यामहरू कम छ, प्रोसेसरहरू कम छ भने धेरै राख्नुभयो भने ल्यापटप ह्याङ हुन्छ, काम गर्नै दिँदैन।
हजुर
त्यसैले कम राखेर गर्ने हो।
त्यही भएर मेरो ऱ्याम कम छ कि, त्यही भएर मैले रिजोल्युसन चाहिँ अलिक कम गरेको।
हजुर हजुर, ठुलो साइज हो नि त यो, 60 बाई 36 भनेको त निकै ठुलो साइज हो, भरे थाम्न सक्दैन उसले।
हजुर
ठिक छ हरि सर, यसलाई अब क्लोज गरिदिनुहोस्।
हजुर हजुर।
हुन्छ।
एडिट त्यहीँ पनि गर्न मिल्यो कि मिल्दैन सर?
हजुर हजुर हजुर
त्यहीँ एडिट गर्न पनि मिल्छ फेरि हेरेर?
मिल्छ मिल्छ मिल्छ।
ए ए
साइज रिजुलेसन मिलाउँदा चाहिँ खासै यहाँ समस्या हुँदैन, तर साइज घटाउनु बढाउनु भयो भने चाहिँ अनि यो लेखेका कुराहरू कुनै थेप्चिने कुनै चेप्टिने त्यस्तो अवस्था हुन्छ।
हजुर।
त्यही भएर सुरुमै साइज राख्नुहोस् है भनेको हो मैले।
ए होइन, पछि यस्तो गर्दै जाँदाखेरि कुन साइजमा छ त्यो हेर्ने, अनि त्यसपछि त्यसलाई अलिकति उयो गरेर मेन्टेन गर्न मिल्ने ठाउँ छ कि छैन भनेर सोध्न खोजेको।
हजुर धेरै नै चिजहरू बनाइसक्नु भएको छ भने तपाईँले त्यो साइज मिलाउने काम नगर्नु नै बेस्ट हुन्छ।
ए ए ए होइन, हजुर हजुर
कि त तपाईँले अर्को साइज रेडी बनाउने अनि त्यहाँ ल्याउनु भएको मेटेरियल जतिलाई सबलाई सार्नुपर्छ, त्यसरी चाहिँ मिलाउन सकिन्छ।
हजुर। बिग्रिन नदिनलाई।
हजुर
हजुर
अब यो यसमा त्यो तोरणहरू बेलुनहरू ल्याउनलाई मेरोमा फेरि समस्या हुन्छ, ढिलो चल्छ।
हजुर।
मैले स्टप गरेँ सर, मैले त्यही जानकारी।
हुन्छ हुन्छ। अफ तपाईँ उता साइडमा रहनु भएर डाउनलोड गर्दै गर्नुहोस् न।
हस्। ए हुन्छ सर, हस्।
कि च्याटमा राखिदिउँ त सर?
होइन, होस् सर, है च्याटमा राखेको, च्याटमा डाउनलोड गरेर।
ए
राखिदिनु राखिदिनु सर, च्याटमा राखिदिनु।
हुन्छ हुन्छ हुन्छ, राखेँ।
ल ल ल, म यहाँ राखिदिँदै गर्छु।
राखिदिनु।
मैले मेरो लागि मात्रै पनि अरू सर सजिलो।
सर।
हजुर हजुर,
सर, यो मेरो लेखिएन पिटी फोनमा गएर के के भयो नि न, मेरो एकचोटि सेयर गरिहालेको स्क्रिन सेयर।
सेतो सेतो रङमा हुनुहुन्छ होला, लेखेको देखिँदैन होला नि म्याम।
अँ सर, कलर चेन्ज गर्दा पनि भएन, हेर्नु न सर, के गर्ने यो कलर।
अनि त्यहाँ कन्ट्रोल ए गर्नु त म्याम, लेखिसक्नु भएको छ तपाईँले त्यहाँ?
हजुर, लेख्न त लेखेको, केही देखिएन।
कन्ट्रोल ए गर्नुहोस्, कन्ट्रोल ए गर्नुभयो?
हजुर सर। अँ।
यहाँ त तपाईँले अक्षरै भर्टिकल चाहिँ लेख्नु भएको छ, त्यो अक्षरै क्या हो?
गरेँ सर।
यसो गर्नु म्याम, त्यसलाई डिलिट गरेर चाहिँ फेरि लेख्नु त अर्को ठाउँ।
सर, यो पुरै डिलिट गरेर?
अर्को ठाउँ लेखिहेर्नु त, त्यो त बाङ्गो देख्दैछु म।
खै त हेर्नु न, डिलिटै गर्न सकेन।
होइन, मुभ टुलमा क्लिक गर्नु न तपाईँ, मुभ टुलमा पहिला क्लिक गर्नु त म्याम।
हजुर।
हो, अब डिलिट गर्नु।
अँ सर। अँ सर, भयो होइन सर डिलिट?
अब टीमा क्लिक गर्नुहोस्।
टीमा सर?
टी टी हजुर, त्यहाँ राइट क्लिक गर्नुहोस् त म्याम।
अँ अँ। सर, राइट क्लिक गरिसकेँ।
तपाईँ टीमा हुनुहुन्न, टीमा होइन त्यो।
अनि रेक्टेङ्गल। ए।
टी भाषा क्लिक गर्नुहोस् न, टी हो, त्यहाँ राइट क्लिक गर्नुहोस्। माथिल्लोमा होरिजेन्टलीमै हुनुहुँदो रहेछ, ठिकै छ। होरिजेन्टलीमा अहिले भर्टिकल आउनुभयो फेरि, हेर्नु त एकचोटि राइट क्लिक गर्नु।
हजुर सर।
माथिल्लोमै होरिजेन्टलमै हुनुपर्छ।
यही हुनुपर्छ सर?
हजुर।
अँ हजुर।
अब क्लिक गरेर लेखिहेर्नु न, क्लिक गर्नु त। ए, तानेर लेख्न खोज्दै हुनुहुन्छ। ठिक छ, भयो।
हजुर।
अब त्यो भित्र क्लिक गर्नुहोस्। अब तपाईँले साइज एकदमै सानो छ, तपाईँको पेज निकै ठुलो होला।
अँ सर।
29को साइज पनि नदेखिनुको अर्थ पेज ठुलो हुनुपर्छ
ए।
अथवा रिजोल्युसन पनि धेरै छ। तपाईँले यो 29 भएको ठाउँमा जानुहोस् त, त्यहाँ क्लिक गर्नुहोस्। हो, त्यहाँनिर 72 भन्दा बढी पाउनुहुन्न, त्यहाँदेखि तपाईँले टाइप गर्नुपर्छ।
हजुर सर, टाइप गर्नु।
क्लिक गर्नु त, क्लिक गर्नु पहिला 72मा हेरौँ कत्रो देखिन्छ, अझै बढेन। ल, डाइरेक्ट 300 टाइप गर्नुहोस् त म्याम।
सर, यहीँ राख्नु सर अब?
माथि टाइप गर्नु न डाइरेक्ट 300 भनेर।
300, 300। अँ सर।
इन्टर गर्नुहोस्।
सर, भयो।
अलिक यो प्रोग्रामलाई ठुलो बनाउनु त म्याम। प्रोग्रामलाई नै ठुलो बनाइदिनुहोस् न।
हजुर सर, अँ।
हो, अब तपाईँले त्यहाँ अझै अझै माथि गयो, धेरै ठुलो भएछ म्याम, अलिकति घटाउनुहोस् त। जुम चाहिँ जुम कन्ट्रोल माइनस गर्नुहोस्।
ए ला।
होइन, जुम चाहिँ भनेको थिएँ मैले, फोटोसप तल बसिरहेको छ यहाँ।
अँ सर।
कन्ट्रोल माइनस गर्नुहोस् न म्याम, कन्ट्रोल माइनस अझै।
जुम।
हो, अब लेख्नु त, टाइप गर्नु।
सर, भयो सर।
अब लेख्नुभयो? हो, लेखेको त देख्दैछ, तर यहाँ अक्षर हेर्नु त कति मधुरो, माथि कलर कति मधुरो छान्नु भएको छ।
लेखेँ, लेखियो सर, तर अँ।
कन्ट्रोल ए गर्नुहोस् फेरि, कन्ट्रोल ए।
अँ सर।
ल, यहाँनिर गएर क्लिक गर्नुहोस्, देख्नुभयो? यता यता अझै राइट साइडमा कलर भएको छु म। ठिकै छ, त्यहीँ डबल क्लिक गर्नुभयो भइहाल्छ। रातोमा क्लिक गर्नुहोस्, अब रेडमा क्लिक गरिदिनुहोस्। गर्नुभयो? ओके गर्नुहोस्। अब कर्सरले क्लिक गर्नुहोस् र लेख्न थाल्नुहोस्। क्लिक, अब लेख्न थाल्नुहोस्।
ए, उकाल पो लेखियो।
सर श्री आदर्श माध्यमिक विद्यालय लेखेँ अनि।
अब तपाईँले यसलाई के गर्न खोज्नु भएको? रोटेट?
सर यो होइन, यो रोटेट गरेर।
ठिक छ, कन्ट्रोल ए गर्नुहोस्।
कन्ट्रोल ए गर्नु सर।
हजुर।
हजुर।
अब टी भाटामा जानुहोस्, माथि टी देख्दै हुनुहुन्छ यहाँ?
सर यो साइडमा
होइन, मैले त्यहाँ घुमाइदिइसकेँ, हेर्नु त, देख्नु हो, त्यहाँ क्लिक गर्नुहोस्। यो नन भाटामा एआरसी लेखेकोमा क्लिक गर्नुहोस्, क्लिक एआरसी। कति मात्रामा त्यसलाई घुमाउन सक्नुहुन्छ?
ओके सर।
ओके गर्नुहोस्, तपाईँलाई त्यति नै चाहिन्छ भने। अब मुभ टुलमा क्लिक गर्नुहोस्, मुभ टुल।
सर हरायो त।
हराएको छैन, माथि गएको छ, तान्नुहोस् न त्यसलाई तल, हो त्यहाँबाट तान्नुहोस् तल। होइन होइन, एरोबाट होइन, हो अब हो त्यो तान्नु न अब तल, एरो कीले सार्नु भए नि हुन्छ, डाउन एरो की चलाउनुहोस्, त्यहीँबाट तान्नु
एरो के?
आयो होइन। निकै ठुलो भयो हाम्रो साइज, घटाउनु पर्छ।
अँ सर, निकै ठुलो भयो सर।
तपाईँले साइडबाट घटाउनुहोस्, पर्खनुहोस् है, म यहाँ एनोटेसन गर्छु।
सर यसलाई
यहाँबाट हेर्नुहोस् त, देख्दै हुनुहुन्छ? हो, त्यतैबाट तान्नु भए नि हुन्छ, कुनै एक साइडबाट तान्नुहोस्, दुईपट्टि फर्किएको एरो आउँदा।
हजुर। रोटेट पो आयो।
ठिक छ, इन्टर गर्नुहोस्, इन्टर, इन्टर गर्नुहोस्। गरिसक्नुहोस्। अब मिलाउनुहोस्, धेरै सानो होइन, अब त हामीलाई योभन्दा सानो पाऱ्यो भने त फेरि अहिले बढाउने दुःख हुन्छ फेरि।
सर।
कहाँनिर राख्न चाहनुहुन्छ अब? यो त अक्षर त थोरै भयो होइन, किन यस्तो भयो थाहा छ?
हजुर।
यहाँ तपाईँले इन्टर गर्नुभयो अथवा स्पेस छ क्या म्याम, यो पछाडि चाहिँ यहाँ क्लिक गर्नुहोस् त, टीमा क्लिक गरेर यहाँ क्लिक गर्नुहोस्, टीमा पहिला क्लिक गर्नुहोस्, टी कहाँ छ टी?
अँ सर, थाहा छैन। अँ। तलको सर, यो टीमा।
यहाँको टी, हजुर, एप्लाई गर्नुहोस्। अब यो विद्यालयको पछाडि क्लिक गर्नुहोस्, विद्यालयको पछाडि क्लिक गर्नुहोस्। भएन, त्यो अर्कै लेयरमा बस्यो। विद्यालय माथि नै क्लिक गर्नुहोस् त, राइट लाउनुहोस् माथि पहिला, राइट, विद्यालय माथि नै क्लिक गर्नुहोस् है। अनि विद्यालय लेखेकै माथि हो। अब एरो कीको प्रयोग गर्नुहोस्, लेफ्ट राइट एरो की चलाउनुहोस्, राइट एरो की
राइट एरो कि? राइट एरो कि?
हो। तपाईँले राइट एरो की चलाउनु भएन, ट पो बढ्यो त म्याम।
भएन नि।
मैले त राइट एरो की भने तपाईँले त ट थिच्नु।
सर म त देख्दै देखिनँ राइट कि यहाँ त।
तल छ नि, इन्टर भन्दा यतापट्टि
तल सिक्स सर, सिक्स भन्दा।
होइन, इन्टर भन्दा यतापट्टि छ नि। तपाईँ किबोर्ड जोड्नु भएको छैन?
हजुर हजुर। किबोर्ड सर ल्यापटपको छ सर।
ए, ल्यापटपको किबोर्डमा तपाईँको सिफ्ट भन्दा मुनि छ।
सिफ्ट भन्दा मुनि। ए सर, यो हो सर, खै।
हो, त्यो चाहिँ हो। स्पेस डिलिट गर्नुहोस्। अब माथि डिलिट, डिलिट लेखेको छ कि छैन हेर्नु, डिलिट किबोर्डमा हेर्नु न, किबोर्डमा
डिलिट। अँ सर।
डिलिट गर्नु,
डिलिटै हुँदैन सर।
थिच्नु न, त्यहाँ भएको त देखिँदैन अहिले, थिच्दै जानु न, थिच्दै जानु, भएन।
भएन सर, डिलिटै भएन सर, के भयो?
अब यहाँनिर यहाँ यहाँनिर अब तपाईँले डबल क्लिक गर्नु त त्यो भित्र केही यहाँ अब एरै दिएन तपाईँलाई त, एरे घटाउनु त मिल्नै पर्ने। यहाँ यो साइडमा बोर्डरमा ल्याउनु त हाइलाइट नगर्नु न, क्लिक गर्नु म्याम, त्यहाँ भित्रै क्लिक गर्नु, त्यो भित्रबाट बाहिर भएन। तपाईँले यहाँ के गर्नुभयो भने अघि हामीले तानेर गऱ्यौँ नि, अब यो घटाउने नै दिएन। यो क्षेत्र चाहिँ बढी लिदियो क्या उसले,
ए।
त्यहाँ घटाउन पनि दिएन उसले। त्यो यसो गर्नु म्याम, त्यो भित्र क्लिक गर्नुभएको छ नि, कन्ट्रोल ए गर्नु त, कन्ट्रोल ए,
अँ।
कन्ट्रोल एक्स गरिदिनुहोस्।
Sir control F.
X X.
Sir गरेँ।
अब मुभ टुलमा क्लिक गर्नुहोस्। मुभ टुलमा
सर गरिसकेँ।
डिलिट गर्नुहोस्। अझै एकपल्ट गर्नुहोस्। डिलिट। बस। अब टीमा क्लिक गर्नुहोस्। टी क्लिक गर्नुभयो।
सर गरेँ।
अब यतापट्टि क्लिक गर्नुहोस्। कन्ट्रोल भी गर्नुहोस्।
Control V.
भी।
Sir.
Control A गर्नुहोस्।
Control A.
अब फेरि टीमा जानुहोस्, माथिको टी है फेरि।
सर।
आर्क छान्नुहोस्।
अब आर्कमा जाने नि सर?
ओके गरिदिनु। अब मुभ टुलमा जानुहोस्। Move tool.
Sir.
ल अब मिलाउनुहोस्।
ल सर।
कन्ट्रोल टी गरेर मिलाउनुहोस्, सजिलो हुन्छ। Control T.
Sir control T गरेर?
हजुर हजुर।
मिलाउनै आउँदैन आफूलाई।
यो कर्नरबाट तान्नु होला, अलिक ठुलो चाहियो नि होइन म्याम?
हजुर सर भयो सर।
भयो म्याम। अब यसरी नै मिलाउन सक्नुहुन्छ।
ल सर। हजुर हस् सर।
सर पनि सर यो जहाँले पनि रु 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 लेख्छ, एकचोटि हेरिदिनु न सर।
हुन्छ हजुर।
मेरो सर यो किबोर्डमा नि सर, यो नेपाली
त्यो के गर्दा चाहिँ रुरु आयो तपाईँको? युनिकोड होला म्याम, युनिकोड।
एकचोटि हेरिदिनु न सर।
ल ठिकै छ, स्क्रिन सेयर गर्नु म्याम। तपाईँ अब गर्न सक्नुहुन्छ होला होइन म्याम?
सर। Hello sir.
हजुर हजुर।
मेरो यो के अरे यो आउँदै आएन हौ सर, यत्रो ठुलो यही हुँदैन, पेपरै आउँदैन।
रुरु आयो।
हेर्नु न सर, यो रु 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 आउँछ सर जहाँ गए पनि मैले यो
तल टास्क बारमा के लेखिएको छ? टास्क बारमा एकचोटि युनिकोडबाट यी नेपाली आएको छ अनि छैन भन्नुहुन्छ, हेर्नु त नेपाली आइरहेछ।
यहाँ
क्लिक गर्नु, इङ्ग्लिस चाहियो नि, क्लिक गर्नु न, इङ्ग्लिसमा क्लिक गर्नु।
हजुर यसमा के लाउनु? हजुर सर। हजुर सर।
अब फेरि टीमा क्लिक गर्नु। टी टी।
टीमा सर? ए टीमा सर?
हजुर हजुर, टीमा जानुहोस् न, लेफ्ट साइडमा टीबाट यहाँनिर क्या म्याम।
ए हजुर सर, हजुर सर।
क्लिक गर्नुहोस्।
हजुर सर।
हो, भएन, टीमा क्लिक भएकै छैन म्याम। हो, क्लिक गर्नुहोस् न त्यहाँ।
हजुर सर।
अब यतापट्टि कहीँ क्लिक गर्नुहोस्।
हजुर हजुर सर।
अब लेख्नुहोस् त,
म सिरी लेख्छु, हुँदैन सर।
लेख्नु न।
भयो सर, भयो अहिले।
भयो नि, युनिकोडमा चाहिँ हुँदैन है भनेर मैले भनेको थिएँ, त्यही भएर अब युनिकोड याद गर्नु भएन, त्यसैमा लेख्नुभयो नि त।
सर मैले युनिकोड पहिला पढेकै छुइनँ क्या सर, फेरि मैले सुरुमा अनि म एडभान्स मात्र हो सर, मैले बेसिक सिकिनँ, त्यही भएर यहाँ गर्न खोज्छु।
ए ए यहाँ त हजुर हजुर, युनिकोड हामीलाई यहाँ आवश्यक छैन म्याम।
हजुर। ए हजुर सर, हजुर हुन्छ सर, अब म लेख्छु सर।
हुन्छ हुन्छ, ल अब एकैछिन म स्क्रिन सेयर गर्छु है त, अनि मात्रै तपाईँहरूको पालो फेरि।
हुन्छ।
सर कोरम चाहिँ डाउनलोडै भएन।
एकैछिन म्याम, म थोरै।
सर मलाई
हजुर हजुर,
इङ्ग्लिसमा।
यहाँ यो मेरो यो पेपरै आएन, के भएर सर? सानो आउँछ,
ओके गर्नु न, आइहाल्छ नि। ओके गर्नु न, आइहाल्छ।
सानो आउँछ,
जुम घटेको होला नि त। ओके गर्नु। ए 3 इन्चको मात्रै राख्नु भएर छ, अनि 30 इन्च राख्नु न।
यस्तो आउँछ। 30 चाहिँ हो सर।
अनि 3 इन्च भनेको त सानै त हो नि।
ए अन्त सरले त्यहाँ लेख्दा लेख्दै मैले नि यहाँ बनाउनु थालेको, त्यहाँबाट बसेको बसैछु अनि।
ल म एकछिन सेयरिङ गरेँ है त। अब अलिकति थोरै तपाईँहरूलाई खाजा दिनु छ यहाँ। मैले सर म्यामहरूलाई अब प्रोजेक्ट वर्क दिँदैछु। हाम्रो समय पनि अन्तिम अन्तिमतर्फ गइसकेको छ र फोटोसपको त हामी एकदमै अन्तिम अन्तिम क्षणमा छौँ।
मेरो साउन्ड धुनसँगै आइरहेको छ नि राजकुमार सर, उत्तम सर?
आइरहेछ सर।
अबको प्रोजेक्ट वर्क तपाईँहरूले यस्तै नै पावर पोइन्टमा नै देखाउनु पर्नेछ। त्यही भएर मैले एउटा स्याम्पलको रूपमा तपाईँहरूलाई बनाइदिएर देखाएको छु। यहाँ प्रोजेक्ट वर्क भनेर राखेको छु तपाईँहरूलाई। जम्मा एउटा पावर पोइन्टमा चाहिँ तल उल्लेखित कार्यहरूलाई फोटोसप ड्यासबोर्ड बनाई तपाईँको नामको फाइल बनाउनुहोस् भनेको छु। त्यसमा यी छवटा कुराहरू छन्, जसमा लोगो, परिचय पत्र, पासपोर्ट, कदर पत्र, कार्यक्रमको ब्यानर र ब्याच, यी छवटा कुराहरू बनाइसकेर तपाईँहरूले के गर्नुपर्छ त भन्दा यसरी फोटोसपमा नै कार्य गर्नुहोस् त्यो। अनि हाम्रो फोटोसपको चाहिँ ड्यासबोर्ड भएकोले मैले यहाँ एउटा फोटोसपको लोगो पनि राखेको छु। त्यसै गरेर एउटा यहाँ मेनु बनाएको छु अथवा क्लिक गर्ने ठाउँ। हेर्नुहोस् है, जसरी अब मैले यहाँ स्कुल्स लोगो भने हेर्नुहोस् त, यसरी स्कुल्सको लोगो आउनु पर्यो। अनि फेरि फर्किनलाई होम, पासफोटो चाहिँदा पासफोटो लिएर आउनुहोस् यसरी। यो सबै तपाईँले पावर पोइन्टमै राख्नुपर्छ। त्यस पछाडि कार्यक्रमको ब्यानर, अहिले भर्खरै बनाइसकेको ब्यानरलाई चाहिँ मैले यहाँ सेट गरेको छु। त्यस पछाडि आइडी कार्ड, तपाईँहरूले यो आइडी कार्ड यसरी राख्न सक्नुहुन्छ। कदरपत्रलाई यसरी राखिदिनुहोस् होइन, खोज्न धेरै दुःख गर्नु नपरोस्। त्यसै गरेर ब्याच तयार गर्नुहोस्। यी छवटा कार्यहरू गरिसक्नु भएपछि एउटा थप तपाईँहरूले यहाँ देखिराख्नु भएको अवस्थामा मैले यसलाई चाहिँ अब यहाँ क्लिक गरेँ भने यो बन्द हुनु पर्यो। हेर्नुहोस् है, अहिले स्लाइडमा हामी डबल क्लिक गर्छौँ, के गर्छौँ नि त, यसै स्केप पनि थिच्छौँ, यहीँ क्लिक गरिदिनुहोस्, बन्द भयो। अब ती कुराहरूलाई चाहिँ मैले के गरेको छु त, यहाँ समावेश गरेको छु। सबै कुराहरू तपाईँहरूले फोटोसपमा बनाउँदै जेपिजीमा कन्भर्ट गर्दै यहाँ ल्याएर यसरी राखिदिनु होला। यी सबै ल्याएर राखेको फोटोहरू हुन्, हेर्नुहोस् है, यसरी चाहिँ तपाईँहरूले राखिदिनुहोस्, सबैलाई यसरी ल्याएर राख्नुहोला। ल, यसमा केही कन्फ्युजन छ भने सोध्नुहोला। यसरी नै पावर पोइन्टमा यो राख्नुहोस्। यहाँ तपाईँहरूको आफ्नो परिचय राख्नुहोस्। यो प्रोजेक्ट वर्कको समरी मैले यहाँ लेखेको जस्तै तपाईँले राख्न पनि सक्नुहुन्छ, तर यो ड्यासबोर्ड चाहिँ अनिवार्य बनाउनुहोस्। यसमा फाइल नेम तपाईँहरूको प्रोजेक्ट वर्क नभइकन आफ्नो नाम हुनुपर्छ। अनि परिचय पत्र बनाउनु भएको छ ल्याएर राख्नुहोस्। त्यस पछाडि हामीले लोगो बनाएका छौँ, ती लोगो, फोटो, यसरी प्रत्येक स्लाइडमा यी कुराहरू राख्नुहोस् र हाइपर लिङ्कको प्रयोग गरेर चाहिँ यसलाई सक्नुहोस् यसरी है। अब यो फर्किने कुराहरू हामीले पावर पोइन्टमा धेरै गरिसकेका छौँ अगाडि। यति भन्दै मैले मेरो स्क्रिन सेयरलाई स्टप गरेँ। अब स्क्रिन सेयर गर्दै अगाडि बढ्न सक्नुहुनेछ।
सर,
हजुर सर, हजुर।
त्यो ड्यासबोर्डमा हजुरले त्यो उसको लोगो चाहिँ कसरी राख्नुभयो सर?
के को?
यो फोटोसपको लोगो।
फोटोसपको? ए, फोटोसप तपाईँले नेटबाट सर्च गर्नुहोस्, फोटोसप भनेर, फोटोसप पिक भनेर आइहाल्छ।
ए हजुर।
अनि त्यो डाउनलोड गर्ने अनि त्यहाँ ल्याएर राख्ने। पिएनजी वाला राख्नुहोस् न, पिएनजी वाला, अनि ठ्याक्क पछाडि कलर लाउने अनि राखिदिने।
ए ए ए हुन्छ सर।
सर सर कसरी राख्नुपर्ने अरे यो पावर पोइन्टमा सर?
सर यो जेपिजी
हजुर।
सर कसरी राख्नुपर्ने अरे यो पावर पोइन्टमा सर यो सर?
फाइलमा कन्भर्ट कसरी गर्ने सर?
ए, म अहिले अलिकति देखाउँछु। निलु मिस, ओके गर्नुहोस् त। तपाईँ एकछिन ब्याकग्राउन्डमा गरिदिँदै गर्नुहोस् थोरै, अनि फेरि तपाईँलाई म जोड्ने अनुमति दिनेछु।
यो सर पावर पोइन्टमा नै गर्नु पर्यो सबै।
म अलिकति स्क्रिन सेयर गरेर त्यो कन्भर्ट गर्नेलाई थोरै सिकाएँ है त। जस्तो यो छ नि होइन, यसलाई हामीले मेरो सेयरिङ आइरहेको छ नि होइन सर?
हजुर हजुर।
यो बनाइसक्नु भएको छ होइन, यसरी। अब यसलाई चाहिँ सेभ एज गरौँ। अघि सेभ गरिसकेका छौँ नि त हामीले, सेभ एज गरौँ। अब कहाँ राख्ने त? ल मैले डेस्कटपमा राखेँ है, यहाँ डेस्कटपमा त्यो छैन नि हेर्नु त। अनि यहाँ पिडिएफ भनेको ठाउँमा हेर्नुहोस् है, यहाँ पिडिएफ भनेको ठाउँमा कहाँ गएँ फेरि एकचोटि हेर्नुहोस् है। फाइल सेभ एजमा जानुहोस् र यहाँ पिडिएफ भनेको ठाउँमा चाहिँ जेपिइजी छान्नुहोस्। हेर्नुहोस् त यहाँ छ नि जेपिइजी, यसमा गरिदिनुहोस् हो। कहाँ गएँ? यहाँनिर थुप्रै फर्मेट छ, तर तपाईँले जेपिइजी यसमा क्लिक गर्नुहोस् र सेभ गर्नुहोस्। यो अलरेडी एक्जिस्ट भन्दैछ यही नामको। अब हामीले अलिकति फरक राखौँ, अगाडि नै छ भनौँ, 1 भनेर राखेँ। ल सेभ। अब यति भइसकेपछि यसलाई हामीले यहाँ ओके गरौँ र मैले मिनिमाइज गरेँ अनि पावर पोइन्ट खोलेँ। पावर पोइन्टमा मैले यसैमा गएँ, यो मैले अहिले यहाँ तानेको थिएँ, यसैलाई म डिलिट गर्छु। हेर्नुहोस् है। अब फेरि हामी कहाँ जाने त? इन्सर्ट अनि पिक्चर, त्यस पछाडि this device. अब तपाईँले पिक्चर कहाँ राख्नु भएको थियो अहिले? डेस्कटपमा होइन सर? यो कपी भनेको त होइन, हामीले के गरेको थियौँ?
हजुर।
ब्यानर 1 भनेका थियौँ। हेर्नु है, ब्यानर 1 छ कि छैन यहाँ? देखाएन त। अब कहिलेकाहीँ त्यस्तो देखिँदैन। यहाँ अल पिक्चर गर्नुहोस् अनि हेरौँ फेरि ब्यानर 1 डेस्कटपमै राखेको थियौँ होइन हामीले, कि भित्र राख्यौँ? एकचोटि फेरि हेरौँ है, कन्फ्युजन भयो। यसैलाई हेरौँ, सेभ एज। हामीले त डिप्लोमा स्लाइडभित्रै राखे जस्तो छौँ नि त होइन, यहाँ राखिनौँ जस्तो छ। फेरि के गरौँ? जेपिइजी र ल ब्यानर कपी भन्ने त रहेछ, मैले ब्यानर 1 लगेर राखेँ, अघि भित्रै राखेछौँ कि हामीले। सेभ, ओके। ठुलो भएकोले एकछिन समय लिन्छ। अब चाहिँ तपाईँले पिक्चरमा जाने, this device, र के गर्ने त? यी ब्यानर 1 कहाँ गएको थियो? डेस्कटपमा छौँ हामी। अनि ब्यानर 1 इन्सर्ट गरिदिनुहोस्, पिक्चर आयो। अब यसलाई अलिकति मिलाउनुहोस् होइन, तन्काउन पनि सकिन्छ नि ठ्याक्क मिलाउनलाई। अनि त्यो होम भनेर लेखेको त हरायो नि, कहाँ गयो त भन्दा पछाडि बसेको छ। यसलाई चाहिँ के गर्नुहोस्, सेन्ड टु ब्याक गरिदिनुहोस्। होम भन्ने माथि आयो। यो बटन बनाउन त अब तपाईँहरूले सक्नुहुन्छ पावर पोइन्टमा फोटो र अक्षर, यो घरलाई चाहिँ यहाँ ल्याएर टेक्स्ट बक्ससँग जोडेको हो है। यसरी तपाईँहरूले प्रत्येकलाई त्यसरी नै ल्याउन सक्नुहुन्छ। जस्तो यो मैले डिलिट गरेँ, हेर्नुहोस् है, यो अगाडि बनाएर मैले सेभ गरिसकेको छु। कहाँ छ त अब हेर्नुहोस्, कि पदरपत्र होइन। अब त्यसो ठाउँमा यो राखौँ ल, चेन्ज गरौँ न, गर्न सकिन्छ नि। अनि के गर्नुहोस् त, कर्नरबाट तान्नुहोस्, अलिक ठुलो ठुलो भयो, यसरी तन्काएर भरिदिनु पनि सक्नुहुन्छ। फेरि यसलाई पनि अगाडि बसेको सेन्ड टु ब्याक गर्नुहोस्। यो हाम्रो होम भन्ने बटनलाई माथि ल्याउनलाई त्यसो गरेको, सबैलाई त्यसरी नै ल्याउन सक्नुहुनेछ, तर तपाईँ एक्सपोर्ट चाहिँ गरेको अथवा जेपिजीमा कन्भर्ट गरेर राखेको हुनुपर्छ। अब यो हाइपरलिङ्कको कुरा त गर्नु सक्नुहुन्छ हजुर?
राइट क्लिक गरेर अनि
हजुर हजुर, राइट क्लिक गरेर अथवा इन्सर्टबाट पनि गर्न सक्नुहुन्छ यी लिङ्क है। अनि यो एक्जिस्ट बटन चाहिँ कसरी बनाइयो थाहा पाउनु भएको छ नि? यो एक्सनको काम सिकाउनु भएको थियो लक्ष्मी सरले। एक्सनमा क्लिक गर्नुहोस् अनि हाइपरलिङ्कमा क्लिक गरेपछि यहाँ इन्ड सो भन्ने आउँछ, यसमा क्लिक गरेर ओके गरिदिनुहोस्। त्यो तपाईँको सो चाहिँ देखिरहेको सो चाहिँ एन्ड हुन्छ, अथवा स्लाइडको चाहिँ भ्यू स्लाइड गर्नुभएको चाहिँ इन्ड हुन्छ। यति कार्य तपाईँहरूले गरेर रेडी गर्नुहोस् है, यसरी नै राख्नुहोस् अनि सजिलो हुनेछ। के छ तपाईँहरूलाई हेर्नलाई यो फाइल दिनुपर्छ?
दिँदा राम्रो।
तर तपाईँहरूलाई म ठ्याक्कै यही त कहाँ दिन्छु र, के गर्छु थाहा छ तपाईँहरूलाई चाहिँ?
दिनु न सर, दिनु।
तुलसी सर।
हजुर, पिडिएफमा प्राप्त गर्नुहुनेछ।
कहाँ दिन्छु र भन्नु।
झन्डै हामीले त सरलाई
ठ्याक्कै यही दियो भने त अनि सर म्यामहरूले होमवर्कै गर्नु पर्दैन, सजिलो हुन्छ फेर्दैखेरि। म पिडिएफ चाहिँ दिन्छु।
हो, पिडिएफमा दिनु न।
यसरी पिडिएफमा चाहिँ दिन्छु।
म त सबै प्रोजेक्ट टाइममै आउने भयो भनेर भन्दै थिएँ नि मनमा।
ल, मैले पिडिएफमा चाहिँ दिएँ, डेस्कटपमै राखिदिएर प्रोजेक्ट वर्कै भनेर राखेँ मैले। सेभ हेर्दैछु है त म यहाँ आएको छ कि छैन फेरि भरे ब्ल्याङ्क दिनुभयो तुलसी सरले भन्नु होला फेरि। ल, यति भए तपाईँहरूलाई हेर्नलाई जानकारी चाहिँ हुन्छ भनेर मात्रै हो है। ल, मैले स्क्रिन सेयर स्टप गरेँ र मैले च्याटमा राखिदिँदैछु।
कहिलेसम्म सबमिट गर्नुपर्ने हो सर?
राजकुमार सरले नोटिस निकाल्नुहुन्छ होइन सर?
हाम्रो नोटिस निस्किएको 10 दिन भनेर हामीले कलेक्सन गरिरहेछौँ पहिला पनि बेसिकमा, लगभग त्यही भनौँ न, भोलिदेखिको 10 दिन भनेर बुझौँ न।
टाइम त थुप्रै दिनुभयो त सर।
अभ्यासका रूपमा
राजकुमार सर,
होमवर्कका रूपमा लगभग सबै गरिसक्नुभयो होला भन्ने पो लागिरहेको थियो मलाई त, गर्नुभएको छैन?
होमवर्क त कहाँ पुरा भएको छ नि, आधी आधी मात्रै भएको छ।
ए, त्यो होमवर्क चाहिँ फलो गर्नुभयो भने मेहनत नै पर्दैन, ट्याक्कै आज भन्ने बित्तिकै भोलि पठाउँदा भइहाल्थ्यो।
हो, होमवर्क गरेको छ भने त्यसैलाई सबमिट गर्दा भइहाल्छ।
सरहरू भोलिदेखि अलिकति 6 बजे जोडिनु पर्यो क्या सर, सकिँदैन यहाँ, कहाँ पुगिन्छ पुगिन्छ।
म्यामहरूले हामीलाई 6 बजेदेखि नै हुने भयो त।
यसमा त आधी होमवर्क गरेर फेरि अलमल अलमल
6 बजे नभए सर 6:30 बजेदेखि चाहिँ हुन्छ सर। 6 बजे सर, 6:30 बजे।
5 बजेदेखि पर्छ होला सर, केही
7 बजे पनि भ्याउँदिन थियौँ सर, अब त 5 बजे
यसो गर्नुपर्छ म्याम, त्यसो भए शनिबार चाहिँ अलिकति टाइम लिनुपर्छ होला नि।
ए हुन्छ सर, हस्। त्यो त एनोटेसन गरेर पुरा यो गर्नु पर्छ हामीले त, हामी सबै त्यस्तै त्यस्तै छौँ प्राय।
हजुर। ल, मैले प्रोजेक्ट वर्कको पिडिएफ फाइल च्याटमा राखिदिएको छु है।
हुन्छ सर, आफूले गर्दा सर हुँदैन, यता जान्छ उता जान्छ सर।
होइन, सुरु सुरुमा त त्यस्तै हुन्छ नि म्याम, हामीले प्र्याक्टिस
यता बिग्रिन्छ सर, उता बिग्रिन्छ, अनि हुँदैन, गर्नै मन लाग्दैन सर।
छोड्नु भएन नि। निलु म्यामले 3 पल्ट सेयर गरिसक्नुभयो है, मैले 2 पल्ट त काटिदिएँ। ल भन्नुहोस् त म्याम अब।
सर मैले यो यस्तो अलिअलि बनाएर सेभ गरेको थिएँ कि, अनि नाम चाहिँ आउँछ, त्यो उयो चाहिँ आउँदैन, त्यो बनाएको कुराहरू चाहिँ सर।
ए, खोल्न सक्नु भएन?
कसरी गर्नु भने म त सेभ गर्नै नआएर हो।
होइन, सेभ त भएको होला, तपाईँलाई खोल्न चाहिँ जान्नु भएन होला। फाइलमा जानुहोस् त।
आज फेरि नेट स्लो भएर केही बुझिनँ आजको त मैले।
होइन म्यामको अब बुझिन भने त थेगो भनेर बुझ्छौँ हामी होइन?
के
तपाईँको थेगो क्या, बोल्ने थेगो हुन्छ नि, चाहिने जो क्यारे भनेर बोल्छौँ नि, त्यस्तै हो क्या म्याम। त्यो चाहिँ बुझिनँ भन्ने चाहिँ तपाईँको थेगो।